जित्नु पर्थ्यो भन्ने लाग्छ, किनभने अहिलेसम्म हामीले देखिआएको हेरिआएको राजनीतिक दलहरूबाट चाहिँ अलिकति निराशा छाएको जस्तो मलाई अनुभूति हुन्छ। म बिचमा एउटा नेपाली नागरिक भएर बोल्नुपर्दा चाहिँ नयाँ मान्छे डकेन्द्र थेगिमले जित्नुपर्छ भन्ने मेरो विचार हो। र कसले जित्छ भन्दा उहाँले नै जित्छ भन्ने पनि लाग्छ है मलाई यो दुईटा क्वेसनमा चाहिँ। अब सबै हेर्दा चाहिँ सुभाष नेम्बाङको छोरा सुवाङ नेम्बाङ, उहाँ पनि एकदमै राम्रै हुनुहुन्छ, कानुन पढेको एउटा नयाँ चाहिँ युवा जोस भएको निकै विज्ञ युवा नै मान्छु म उहाँलाई। अर्को हाम्रो खड्का काङ्ग्रेसको, उहाँ पनि एकदमै समाजसेवी मान्छे हो, उहाँ पनि नाइ त्यो हुँदै हुनुहुन्न भन्ने चाहिँ होइन। अब यता हाम्रो रासपाको उहाँ पनि खुङ्कारै राजनीतिज्ञ हो के अरे, तर सबै आफ्नो ठाउँमा सही छ। तर 19, 20, 21 भनेर लाँदा चाहिँ डकेन्द्र थेगिमले जित्छ भन्ने चाहिँ मेरो पक्ष रह्यो। हेर्नुहोस्, अब यो क्वेसन यहीँ अन्त्य गरियो। दोस्रो
अब अहिले देवेन्द्र सर अर्को क्वेसन सोध्नु पऱ्यो क्या तपाईँलाई क्वेसन।
डकेन्द्र सरले 10,000 मत कटाउनुहुन्छ भनेर मैले अस्ति भनेको थिएँ होइन? 10,000 मत चाहिँ कटाउनुहुन्छ त उहाँले? त्यस्तो माहौल बनाएको छ र
कसले भन्नुभयो?
डकेन्द्र सरले।
होइन, कस्तो छ भने हेर्नुहोस् घुमन्तेजी, उहाँले कति मत कटाउनुहुन्छ भन्ने फरक पाटो रह्यो, तर पहिलाको सिनारियो भन्दा अहिलेको चाहिँ अलिकति फरक छ। जनताहरूमा अलिकति बदलाव आएको छ, नयाँ परिवेश र नयाँ सोच आएको छ, त्यसले गर्दा उहाँले जित्छ भन्ने मेरो आफ्नो धारणा रह्यो। हेर्नुहोस्, अब ल दोस्रो पाटो लागौँ।
ल देवेन्द्र सर, एउटा क्वेसन तपाईँलाई है, आउने हप्ता के अरे कुन चाहिँ सेक्टर बढ्छ र कुन चाहिँ सेक्टर बढ्नु पर्थ्यो?
भन्नुहोस्। अरे सर, फेरि यो अब अहिले चाहिँ म चार्ट अफ गरेको छु, मोबाइलमा छु है। मैले त अस्ति भन्दैछु।
ए हजुर पनि चार्टवाला पो हो? हे तेरो ल्यापटप बोकेर आउनु नि यार, अनि यसो कहिले काहीँ त देवेन्द्र सर यार।
होइन, अहिले एकदम यो गुड स्याटरडे हो।
ल तपाईँसँग मैले अब कहिले टाइम लिउँ भन्नु नि त यसो ल्यापटप स्यापटप।
म पनि 2%मा छु। होइन, म भनिराखेको हुन्छु त सर, तपाईँले सुन्नु भएको छैन, म भनिराखेको है।
ए टेक्निकलै हुँदो रहेछ।
अहिले पनि म भन्न सक्छु। अब फाइनेन्स बुलिस, ल म भन्छु, फाइनेन्स
म भन्नु पऱ्यो सर, कुन बढ्नु पर्थ्यो र कुन बढ्छ?
देवेन्द्र सर पनि हामीले जस्तै राम्रो हो, राम्रो हो पार्टी।
बुलिस ट्रेन्डमा छ। सुन्नुहोस् सुन्नुहोस्, म भन्छु घुमन्तेजी, फाइनेन्स बुलिस ट्रेन्डमा छ, म्यानुफ्याक्चरिङ पनि बुलिस ट्रेन्डमै छ, थोरै करेक्सन आइरहेछ खाचाखुचु खाचाखुचु, तर पनि दुईवटा ट्रेन्ड बुलिसमै हो। अब आउने हप्ता पनि लिडिङ फाइनेन्सै हुन्छ भन्ने मलाई लागेको छ अहिले पनि। त्यसपछि म्यानुफ्याक्चरिङमा करेक्सन थियो, अब फेरि अर्को अप ट्रेन्ड आउला भन्ने चाहिँ मेरो आशा छ। त्यसपछि माइक्रो फाइनेन्सको चाहिँ आउने हप्ता मात्रै डिसाइड गर्ने मेरो विचार छ, नत्र माइक्रो फाइनेन्समा नि एउटा ठ्याक्कै राम्रै ट्रेन्ड समात्ला कि भन्ने छ। त्यो ट्रेन्ड समातेन भने चाहिँ माइक्रो फाइनेन्समा एउटा करेक्सन आउँछ, यति भने। अरू अरू सेक्टर चाहिँ अहिले
एकछिन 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 देवेन्द्र सर, यहाँ हाम्रो जोन गुरु आउनु भएको छ। उहाँ चाहिँ अत्यन्तै प्रभावशाली, बजारमा दखल राख्ने खालको मान्छे हुनुहुन्छ उहाँ।
ल
एकछिन जोन गुरुबाट सुनौँ न त।
ल उहाँलाई यही क्वेसन, सेम क्वेसन उहाँ जोन गुरुलाई।
भन्नु जोनजी, आउने हप्ता चाहिँ कुन बढ्नुपर्छ र के अरे घुमनजी क्वेसन, कुन बढ्नुपर्छ र कुन बढ्छ
जोन गुरु, जोन गुरु हो।
ल जोनजी भन्नुहोस् आउने हप्ताको लागि।
भन्नु। फड्काउनुहोस् फड्काउनुहोस्, तपाईँहरू फड्काउनुहोस्, सबले आफ्नो आफ्नो फड्काए हुन्छ।
उहाँ पानी जहाजमा व्यस्त हुनुहुन्छ,
अत्यन्तै अत्यन्तै सटिक जवाफ दिन माहिर हाम्रा जोन गुरु हुनुहुन्छ। जोन गुरुले भन्नुहुन्छ नि त, अब हामी सुनौँ न एकछिन।
उहाँ होइन, उहाँ पानी जहाजमै सवार हुनुहुन्छ जस्तो लाग्यो, म्युटको म्युटै छ।
म चाहिँ फाइड्रोमा मात्र छु है।
त्यही भएर
ल त्यति भयो।
के अरे केमा रे केमा रे केमा रे तपाईँ
पानी लिएर जहाज लिएर आउनुभयो।
हाइड्रो हाइड्रो हाइड्रो।
होइन, मतलब सुन्नुहोस् जोनजी, त्यो हाइड्रोमा मात्रै छु, जो जो जाइ छौँ, तर आउँदो हप्ता चाहिँ
हाइड्रो भन्नु हाइड्रो फाइनेन्स र हाइड्रोमा छु भन्नु भएको
ए हाइड्रोमा मात्रै छु भन्नु, ए हाइड्रोमा,
सेक्टर वाइज चाहिँ कस्तो छ भन्ने कुरो के।
होइन,
ए हाइड्रोमा मात्रै छु भन्नु।
हाइड्रो होइन, हाइड्रो होइन, hydro.
You are not in the wrong place.
हाइड्रोमा छु, हाइड्रो भने क्या
हाइड्रो बुझेँ मैले, बुझेँ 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 बुझेँ। You are not in a wrong धरातल।
hydro ठिकै छ,
You are not in a wrong धरातल।
राम्रो छ।
You are not in a wrong धरातल।
जस्तो जोन गुरु भाइ क्या जोन गुरु, जोन गुरु अब हामीले तपाईँ हाइड्रोमा होइन फाइड्रोमा हुनुहुन्छ होइन त?
हाइ
ए हो, म हाइड्रोमा मात्र छु अहिले।
अनि अब ल भन्नु नि त, अब तपाईँले भन्यो भने त त्यही फाइड्रो नै पर्छ भन्ने होला होइन अर्को हप्ता पनि।
होइन, म केही बोल्दिनँ अहिले।
म बोल्ने अवस्थामा छैन।
बोल्नु हजुरतिर मान्छे नबोल्यो भने त अनि यो के भयो त? अनि यो क्लब हाउस यो के मतलब भएन सर।
के हो
यो
होइन, जेस घुमेन्द्रजी, मलाई चाहिँ तपाईँहरू सबैजनाको
फाइड्रो भने फेरि के कस्तो हो यो?
फाइदा भनेको
नामभन्दा जोन ब्रदरको नाम चाहिँ मलाई मन पर्यो क्या। जोन, ज्याक, माइकल, यस्तो यस्तो नाम हुनुपर्छ क्या।
जोन सिनो
तपाईँहरू नामै सोच्न सक्नुहुन्न, रमिला, तमिला, जिमिला यस्तो राखेर आउनुहुन्छ।
ए के प्रकाश सरको
What is this?
होइन, जोन पनि त अनि कहाँ नेपाली नाम हो
नाम त अलि
ओ प्रकाश सर,
र?
जोन सिन भन्ने पनि नाम छ नि प्रकाश, जोन सिन भन्ने
अब जोन भन्न चाहिँ त्यहाँ भन्छ ज्याक, ज्याक
होइन, जोन सिन भन्ने राम्रो लाग्ला नि त भन्नु त।
ओ Prakash sir,
Stanford.
John, Jack, Jerry,
Prakash sir, त्यो जोन जोन नभन्नु, तपाईँलाई डियर जोन बनाइदिन्छु नि।
त्यस्तो है, नाम जोन मात्र होइन, जोन एक्स हो, जोन एक्स।
यहाँ सज्जन
यी सबै फेकेज नेम हो।
प्रकाश सर,
सज्जन सज्जन टज्जन यस्तो यस्तो नाम राखेर आउँछन्, हेर्नु न,
ए प्रकाश सर
अरे
सज्जन टज्जन पज्जन यस्तो राखेर आउँछन्।
तपाईँ
जोन, ज्याक, माइकल यस्तो यस्तो राख्नुपर्छ क्या।
तपाईँले मिस्टेक गर्नुभयो प्रकाश दाइ, यो चाहिँ तपाईँको सरासर मिस्टेक हो। तपाईँ चाहिँ अरे फ्याकेज यो सेटअप भन्नुहुन्छ अनि फ्याकेज नामलाई चाहिँ तपाईँले प्रायोरिटी दिनुभयो भने त यो तपाईँको गलत छ।
राति राति पनि प्रकाश आउँछ अनि
यहाँ त प्रकाशको ठाउँमा चाहिँ अर्को हुनुपर्ने हो नि त, अन्धकार जी।
अन्धकार यतिखेर
होइन, हेर्नु, अमृत अमृत नाम राखेर अमृत हुन्छ हाम्रो अमृत बाबा। विष राख्यो विष हुने, अमृत राखेर अमृत हुने हो र?
हुँदैन।
होइन नि, होइन नि। हेर्नु, नाम अमृत राखेका छन् त मान्छे विष छन् कि अमृत छन् के थाहा तपाईँहरूलाई? मैले त भेटेको छु, मैले त भेटेको छु अमृत ब्रदरलाई, होइन?
भनेपछि तपाईँको पनि त प्रकाश नाममा अन्धकार होला, त्यही
प्रकाश दाइ,
ल,
भइहाल्छ।
प्रकाश दाइ, नमस्ते।
मैले त उज्यालो छरिराखेको छु नि, तपाईँहरू के हो कुरा? मेरो उज्यालो देख्नु न कि तपाईँलाई रतन्तो लाग्छ कि के भएको छ? ल भन्नुहोस्,
एकैछिन प्रकाश सरेको छु रे, के सुन्नु पर्यो है मैले यो कानले राति राति।
भन्नुहोस्। मैले दिनदिनै उज्यालो छरिराखेको छु, तपाईँहरूलाई रतन्तो लाग्यो कि भिटामिन ए को कमी भयो कि
हेर्नुहोस् है प्रकाश दाइ,
प्रकाश
त्यो आँखाकै पावर कम भयो कि
प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ,
सर, यो चाहिँ प्रकाश नपुग्दा अनि यता आइपुग्दा चाहिँ अन्धकार भयो क्या, आइपुग्दा
के भयो हो त्यो भन्नु न,
ए
अन्धकार भयो।
त्यो भन्नु न। तपाईँहरूलाई चाहिँ रोग के लाग्यो? रतन्तो भयो कि भिटामिन ए को कमी भयो कि के भयो हो भन्नु न।
होइन होइन, यस्तो रहेछ, प्रकाश दाइको ब्याट्री लो होला।
ल प्रकाश सर, तपाईँले त्यो लाइट कति, तपाईँ के अरे तपाईँले लाइट छर्नु भएको छ र प्रकाश कति भेलोसिटीमा छर्नु भएको छ?
यहाँ एउटा च्याट बक्समा एउटा कमेन्ट आएछ होइन, ब्याट्री लो भनेको लो पावर लो भोल्टेज
भेलोसिटी कति हो तपाईँको लाइट प्रकाश?
होइन होइन, बिटा बिटा सोध्नु पर्यो, बिटा।
ब्याट्री भन्ने।
स्टक मार्केट भेलोसिटीको कुरा भएन, बिटा हुनु पर्यो।
यहाँ एउटा कमेन्ट बक्समा के अरे च्याट बक्समा आएछ कमेन्ट, प्रकाश पन्त दारू बाजे भन्नुभयो। यो चाहिँ गलत छ है सरहरू। प्रकाश पन्त दाई चाहिँ दारू बाजे भन्नु, उहाँ भलै चाहिँ 2%मा रहनु होला,
त्यस्तो नभनौँ, त्यस्तो नभनौँ।
तपाईँहरू आफै डिपेन्ड गर्नु, मलाई मतलब लाग्दैन।
तर 5%मा चल्नु
मलाई त यहाँ आएर बोल्ने मान्छेसँग मतलब लाग्छ। अरू फ्याँकेहरूको त त्यहाँ there are 8 Arab population छन्।
हो के।
अब कुनैले के लेख्दैलान्, कुनैले के लेख्दैलान्। How do I monitor all those 8 Arab people? I don't have the AI.
Prakash sir, त्यो हाम्रो Shri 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 1008 स्वामी पन्तेश्वर महादेव स्थापना गर्ने कार्यक्रम चाहिँ कहाँ, त्यो चाहिँ गर्नुपर्छ है प्रकाश सर। जेसुकै भए नि 200-300 वर्ष,
त्यो चाहिँ गर्ने भनेर
कसम भने 200-300 वर्षपछि तपाईँलाई भगवान् भन्छन् मान्छेले।
गर्ने
अर्को पनि आएछ नि प्रकाश दाई, यसको चाहिँ
हो भने
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो प्रकाश सर, त्यो चाहिँ ख्याल गर्नु।
प्रकाश दाई,
तपाईँ बुल मार्केट पुगिसकेपछि तपाईँलाई सोध्छन्।
प्रकाश दाई, प्रकाश दाई एकछिन एकछिन सुन्नुहोस् त प्रकाश दाई, यहाँ अर्को बुझ्यो, मलाई चित्त बुझ्यो। के भन्नुभएको रहेछ भने 1083मा सर्वोत्तम किनाउनेले प्रकाश छरेको रे भनेर क्वेसन हान्यो साथीहरूले। हेर्नुहोस् अब यसलाई कसरी खण्डन गर्नु।
च्याटको कुरो नगर्नु, च्याटको कुरो प्रकाश सरलाई बाल छैन, त्यो मतलब भएन होइन। श्री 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 1008बाट प्रमोसन गरेर श्री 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 1083 स्वामी पन्तेश्वर बाबा महादेव की जय भनेर एउटा गीत बनाउनु पर्छ।
कम्पाउन्ड नजिक छ भने होइन प्रकाश सर, त्यसै पनि बनाइदिउँ।
अब त्यहाँ तनहुँ जानु पर्यो तपाईँहरूलाई त्यो दर्शन गर्नलाई।
अनि के अरे घुमन्ते सर, भोलि त प्रकाश
बरु त्यो
हजुर,
सरको गाडीमा जानुपर्छ है आन्दोलनमा है घुमन्ते सर।
ल ल ल ल।
त्यो भोलि आन्दोलन फिक्स भयो अरे, आज चाहिँ भएन। आज के के भयो आन्दोलनको कुरा?
प्रकाश सर जानु भएन तपाईँ आन्दोलनमा आउँछ?
आज नि बवाल भएको सरहरू, बवाल भयो आज पनि हेर्नुहोस् न लाइभ।
मैले हेर्न छुट्याएको छु कि आज तर घुमन
लक्ष्मी सर के के भयो त्यो भन्नु त, मलाई त हेर्नु भनेको सुनेको।
भेटरान लगानीकर्ता हुनुहुन्छ नि गुरु, भेटरान पनि जानुभएको छ त।
2000 भन्दा मुनि झर्दैन भन्ने भन्छ।
जानु भएन क्या खास म जान्थेँ, म जान पाइनँ।
पिसिबिएल काका जानुभएको छ के? पिसिबिएल काका
ए ए, उहाँ त बादशाह भइहाल्यो नि, बादशाह।
म जान पाइनँ। म जान्थेँ तर म जान पाइनँ र मात्रै कारण हो, तर म जान्थेँ त्यहाँ गएर भाषण पनि हान्थेँ।
तपाईँ जस्तो डर थियो र कोही छैन त्यो 10 दिनमा जम्मा एक दिन आउनु,
म डर्सेको होइन क्या घुमाउनुजी, डर्सेको होइन, म जाने।
15 मिनट बसेर त्यही पनि जानुभयो कि 15 मिनट पनि बस्नु भएन तपाईँ।
त्यो दिन उता उहाँ हाम्रो तिलकजीलाई त त्यो सहारा 13 दिन फिनिसै हुन्छन् क्या बुढा, तिमी फिनिसै हुन्छ कहाँ?
उहाँ पिसिबिएल काकाले उहाँ दिपु दादालाई फोन गरेको भाइरल भयो त।
हँ? कसले?
उहाँ आन्दोलनमा पुगेर पिसिबिएल काकाले दिपु दादालाई फोन गरेको पुरै भाइरल भयो हेर्नुहोस्।
ए बुझेँ मैले, त्यो बुझेँ मैले बुझेँ। अब पिसिबिएल काकाको नि अब हड्डी गलिसक्यो।
म आन्दोलनमा आइसकेँ त दिपु दादा तपाईँ कहाँ हो, यहाँ आउनुहोस्।
सुतेर बसिरह त, सुतेर बसिरह, तिमी सुतेर बसिरह भनेर
म हो एक्ज्याक्ट।
तिमी सुतेर बसिरह म आन्दोलन आइसकेँ भने त मैले सुनेको थिएँ यसो हल्का फुल्का।
तर यो
हल्का फुल्का।
दाइ पनि जानुभएको थियो अनि।
बजार बियरिस हुँदाखेरि यो मन्दिरहरूमा चाहिँ भनेदेखि चाहिँ बुलिस देखिँदो रहेछ हौ। आज सङ्कटा गएको आमामा त्यो लाइन कति भएको?
अब यो आन्दोलन भनेपछि हाम्रो नवराज सरलाई एकदम साह्रो तातेर आउँछ। नवराज सर नआउनु त आन्दोलन के हो, तपाईँले बढाइ सुरु गर्नुपर्छ। नवराज सर आउनु न, आउनु न।
नबोलाउ नबोलाउ, नवराज दालाई नबोलाउ है, भाँडिदिन्छ है आन्दोलन।
भाँड्दैन।
झोले सोले भनेर, झोले सोले भनेर फेरि भाँडिदिन्छ आन्दोलन।
ए त्यो दिपेन्द्रजीले नि झोलेहरू कहाँ छन् भनेर सोधेकै थिए त। नवराजीले सोद्धा कुन सा ठुलो कुरो भयो त त्यो त।
आउनु नवराज सर, फुर्सद भए आउनु न, माथि आउनु एकचोटि।
नवराजीले झोले नै भने दिपेन्द्रजीले पनि झोले नै भने। ए, दिपेन्द्रजीले नि झोलेहरू कहाँ छन्, झोलेहरू कहाँ छन् भनेर भनेकै थिए त, त्यो भिडियोमै सुनेको छु त मैले।
तपाईँ फुर्सद भए आउनु।
नवराजीले भन्दा नवराजीले त सधैँ भन्नुहुन्छ त्यो झोलेहरू कहाँ छन् भनेर, त्यसमा कौन सा ठुलो कुरो छ।
म त यार त्यो विष्णु पसल सरको माया लाग्नु आँटिसक्यो, जहाँ गयो नि दिपेन्द्र दाले त्यहाँ खेदै खनिसक्यो।
दिपेन्द्रजीले भने होइन। हो, हाम्रो विष्णुजी र दिपेन्द्रजीलाई बोलाउनुहोस् म सुनेर अस्ति राति आफू आएछन् आफू गएछन् हेर्नु, आफू आएछन् आफू गएछन् नि।
त्यो एकचोटि प्रकाश सर मिलाउनु पर्यो यार। एकचोटि विष्णु सर र
सुन्नु न सजन बहादुर, आफू आएछन् आफू गएछन्। हामी 11 बजी निन्द्रा लगाइहाल्छ, अब के निन्द्रा लगाइहाल्छ तिमीले सुन्ने भनेको
एकचोटि के अरे प्रकाश सरको संयोजकमा चाहिँ मिलाउनु पर्यो अरे दिपेन्द्र सर र विष्णु सरलाई यार, मित लगाइदिनु पर्यो।
होइन, त्यो म मिलाइदिन सक्छु।
पूजा प्रकाश पन्त सरले पण्डितको काम गर्नु पर्यो तपाईँले होइन?
मेरो लागि दुइटैजना साथी नै हुन्, दुइटै
अब यहाँ 5 रुपियाँको पण्डित, 2 रुपियाँको पण्डित भन्छन्, यसो पूजा सुजा लगाइदिनु तपाईँले, अनि लगाइदिउँ मित लगाइदिउँ हामी।
होइन, मेरो लागि दुइटैजना साथी हुन् होइन, दुइटैजना साथी हुन्, दुइटैजना साथी हुन्, दुइटैजनाले मलाई नै चिनेका छन्। कुरा हाम्रो भइरहन्छ, बेला मौका भइरहन्छ होइन, यहीँ क्लब हाउसमा भइरहन्छ। त्यो खालि एउटा के मिलाएको छैन भने मोमेन्ट अब कमन बिहे कसैको परेको छैन, कमन बिहे हुन्छ नि बिहामा उसको र मेरो कमन बिहे पर्ने ठाउँ नि हुन्छ नि, कति ठाउँ त त्यस्तो नि मैले कतिजनालाई भेटेको छु होइन। अनि हाम्रो स्टक मार्केटकै बिहे हुनु परेन, कति कमन ठाउँ पनि हुन्छ नि, त्यस्तोमा नि त भेट हुनसक्छ नि। मैले एक फेर हाम्रो पहिलाको उसलाई भेटेको थिएँ कमन उसमा, हाम्रो नेप्सेको सिइओलाई भेटेको थिएँ होइन। त्यहाँदेखि यसो हल्का मैले नि हानेको थिएँ, उसले नि हान्दै थियो, अङ्ग्रेजीमा दिए नि थिएँ मैले, sir this is not the way भनेर दिएको थिएँ मैले, त्यो अङ्ग्रेजीमा दिएको थिएँ।
आउनु न, आउनु नवराज सर आउनु न, पुरानो त्यो नयाँ तरिकाले, तपाईँले नयाँ तरिकाले भन्नुहुन्छ कि आन्दोलनको बारेमा, तपाईँको तरिका पनि ठिक छ कि?
ल ल नवराजी आउनु त, ल नवराजी आउनु ल,
के अरे
नवराजी आउनु त।
तनाउको पानी खाएको मान्छेको न छुट्टै खालको रवास हुन्छ कि न
जो जो गएको थियो, जो जो गएको थियो आन्दोलनमा, त्योहरू आएर एकदम लाइभ डेस्क्राइब गर्नु न, जो जो गएको थियो तिमीहरू आएर।
हुँदैन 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 यार, हुँदैन। नवरस दाइ आयो भने यहाँ गाली गरेर जात्रा गर्नुहुन्छ यार फेरि त्यो उसलाई, त्यो आन्दोलनकारीहरूलाई बिचरा मनोबलै घट्छ यार तिनीहरू।
भिखारी भिखारी भने नि अर्को आपत।
होइन, अरू जो गएको थियो, दर्शक बनेर जो गएको थियो त्यसले आएर भनिदिनु हुन्छ क्या, त्यसले आएर भनिदिनु हुन्छ जो गएको थियो। म त उहाँ मलेखु पुगेको थिएँ कि, मलाई त्यो मिलेको थिएन कि, मेरो त्यहाँ अर्को एउटा काम थियो, जरुरी काम, जरुरी सार्वजनिक महत्त्वको काम थियो।
तपाईँको भोलि त केही काम छैन नि, भोलि त जानु न त, भोलि जानु भइहाल्छ नि।
गएर आइसक्यो भने म जान पाइनँ त आन्दोलन भनिरहेको छु त।
भोलि हौ भोलि, आज मैले कहाँ भने त, भोलि जानु न नि। तपाईँ त्यही छेउमा भएको मान्छे नजाने।
आज नै भोलि, अब भोलि त बिहान, अब बिहान
अर्को शनिबार भए म पनि जान्छु।
त्यो गएर आएको साथीहरूले आएर भन्नु त ल के छ।
निन्द्रा खुल्नु पर्यो।
रस्के सर तपाईँ जानुभएको थियो? रस्के सर?
अनि भोलि होइन पर्सि के टिएमएस बन्दै हुने हो त?
होइन सर, होइन, म गइनँ सर।
ल गएको चाहिँ को हुनुहुन्छ यार? एकजना गएको मान्छे आउनु न, यो त क्लब हाउसमा त खालि गफाडी मात्रै आउँछन् यार, के हो गफ दिने मात्रै यार, जाने कोही हुन्न नि यार, खालि गफ दिने।
ए सर, लाइभ हेरेको सर, लाइभ नै छ त फेसबुक।
भुवनजी, हाम्रो टिआरपी 177 रहेछ, उनीहरूको 102 रहेछ। मर्ज गराउनु न, उनीहरूलाई यता ल्याएर बोलाउनु न, मर्ज गराउनु
त्यो मर्ज हुँदैन नि, तिनीहरू मर्ज नगर्ने रे तिनीहरू एकदम।
जानु न। हाम्रो टिआरपी बढी रहेछ 177, उनीहरूको 102 रहेछ, ल्याउनु न, मर्ज गराउनु न।
ल्याउनुहोस् सर, ल्याउनुहोस् घुमन्ती सर, ल्याउनुहोस्।
के हामी जाऊँ? हामी अलि हाम्रो स्वाप रेसियो बढी मागौँ।
हामी स्वाप रेसियो बढी छ, बढी पाउने हिसाबले हामी जाँदैनौँ, छोडिदिनु तिनीहरूलाई।
तिनीहरू त रिप्ले पनि अन गरेर के के गरेर दिनभरि हाउस चलाएको थियो, अहिले त बन्द गरेछन् फेरि।
हो, रिप्ले अन गर्छन्, हाम्रो सूचना पनि हामीलाई सूचना दिनुपर्छ हो र।
रिप्ले अन थियो त बिहानदेखि।
अब यो रुम चाहिँ रिप्ले अन छ कि छैन?
हेर्नु न, यहीँ देखिहाल्छ नि, रिप्ले अफ भनेर लेखिरहेको छ त।
ए अफ भनेपछि अफ नि, फिनिस नि, किन हेर्नु पर्यो? अफ भनेपछि अफ हो।
उनीहरूको त्यो बिहान दिउँसो बिहान बोलेको चाहिँ रिप्ले अन थियो क्या, त्यो रेकर्डिङ भएर बस्छ बोलेको कुरा। पछि मान्छे रिप्ले अन भएको हाउसमा चाहिँ के के बोलेको भन्ने कुरा पछिलाई प्रमाण हुन्छ क्या त्यो।
ए त्यो राम्रो रहेछ, त्यो हाउस राम्रो रहेछ।
लक्ष्मी सर भन्नुहोस्, लक्ष्मी सर भोलिको मार्केट के हुन्छ, जनता जान्न चाहन्छ।
यो क्लब हाउस आउने जति चाहिँ एउटै आन्दोलनप्रति एउटै पनि उ छैनन्। आयो अब पहिले आन्दोलनका हिरा हाम्रा गौतम सर, मैले गौतम सरलाई चिनिनँ है त्यतिखेर।
गौतम सर हो है आन्दोलनमा जाने चाहिँ अलिकति त्यो पैसा फोटोमा
गौतमजी हो क्या आज त्यहाँ मैले गौतमजीलाई फोटो पनि देखाएको थिएँ क्या, त्यो भिडियो क्लिपमा गौतमजीलाई देखाएको थिएँ मैले, त्यो बानेश्वरमा त्यो छातीमा के टाँस्दै हुनुहुन्थ्यो त्यो।
गौतमजी तपाईँ जानुभएको थियो र थिएन होला?
म गएको थिइनँ आज, कहाँ जानु,
मैले
पहिला गएको मान्छे हो भने तपाईँ यो आन्दोलनमा पक्कै जानुहुन्न भन्ने लागिरहेको छ मलाई।
म जाँदिनँ दाइ, जाँदिनँ, म पक्कै जाँदिनँ।
एकपल्ट गएको मान्छे जाँदैन क्या, मलाई थाहा छ।
गौतम सर, गौतम सर, गौतम सर, मैले नि यही त्यही भनेको थिएँ कि तपाईँलाई जस्तो लाग्छ हौ धेरै, तपाईँ नजानुहोस् पहिला होइन, अर्कोचोटि तपाईँ जानुहुन्न।
हजुर। होइन, मैले त्यो अनसनवाला, त्यो सेवनको अगाडि अनसनवाला नै मेरो लास्ट हो नि, मैले त्यहाँदेखि गएकै छैन।
नजाने अब आन्दोलन।
समर्थन चाहिँ छ है, मेरो समर्थन चाहिँ छ, तर म भोलिपल्ट गएको।
त्यहाँ त म पनि गएँ भने गौतमजी, त्यहाँ त म पनि गएको त बिचरा हाम्रो तिलकजी फिनिसिङ जस्तो क्या, लास्टै फिनिस रह्यो नि
ए मन पर्सि ब्रोकर हाउस बन्द गर्न त मन्त्रीलाई पठाउनु पर्छ यार, मन्त्रीलाई।
होइन, लास्ट फिनिस रह्यो नि, बसिरहेको रहेछन्।
फेरि आइतबार फेरि ब्रोकर हाउसै बन्द गर्ने कुरा आइसक्यो,
सुन्नु न, तिलकजी लास्ट सुतेर बसिरहेको रहेछन्, सुतेर
ए ब्रोकर हाउस बन्द गर्ने रे गौतम सर अब।
कुटेर पठाउँछु नि अनि थाहा हुन्छ ब्राह्मणहरूलाई।
बसिरहेको रहेछन्। अनि तिलकजी त उठेर खानुहोस् ल, अलिकति खानुहोस् ल, मैले यहाँ फ्रुटी ल्याइरहेको छु खानुहोस् भने यसो पुलुक्क आँखा हेरेँ, पुलुक्क आँखा हेरेँ। अनि अब त्यो त 12-13 दिन भएको थियो नखाएको, के तागतले उठ्ने, त्यो बोल्ने कुरा नि के तागतले बोल्ने।
तपाईँ त 9 दिनको दिन जानुभएको है, 9 दिनको दिन जानुभएको, भोलिपल्ट ढिक्रो फुटाउनु थियो, तपाईँ 9 दिनमै गइहाल्नु भयो नि।
ल यहाँ बुढाले भनेको पेल्न नि कति पेलेको है, त्यति साह्रो चाहिँ नभन्नु।
म गएको दिनको भोलिपल्ट चाहिँ त्यहाँ उ खा हुन् क्या, जुस खा हुन्।
भोलिपल्ट त्यही त, भोलिपल्ट ढिक्रो फुटेको हो क्या, थाहा त
होइन, सलानी दिइरहेको थियो नि, त्यति चाहिँ कमजोर भएको थिएनन् बुढा, तगडै थिए, सलानी दिइरहेको थियो।
कहाँको भोलिपल्ट हो, एउटा उमा त अनि डेली खाए भनेर हल्ला गर्छन् त के हो कुरो?
अनि त्यो
होइन, त्यो चाहिँ गफ हो, त्यो चाहिँ गफ हो है, त्यो चाहिँ गफ हो,
त्यो बकवास हो है, त्यो बकवास हो। त्यो जो गएको छैन त्यहाँनिर, जो त्यहाँनिर बसेको छैन त्यसले मात्रै भन्ने त्यो बकवास हो है। त्यो खाना खाए यस्तो
त्यो चाहिँ बकवास हो, त्यो गएको छैन हेर्नुहोस्, होइन
भेटरानले त त्यही भन्छन् त सर, भेटरानले त पुरै भाइरल बनाएको थियो इन्टरभ्यू।
होइन होइन भन्छन् होइन, उनको पहिलेदेखि असहमति नै थियो। उहाँले बारम्बार भनिरहनु भएको थियो, उहाँले चाहिँ राजीनामा माग्ने काम नगर्नुहोस्, तपाईँ जोसँग मेरो, मलाई पनि उहाँले भनेको कुरा सही लागेको हेर्नुहोस्, आफूलाई लागेको कुरा भन्ने हो, उहाँले भनेको कुरा त्यो चाहिँ मलाई पनि सही लागेको हो। तपाईँ जोसँग माग गर्दै हुनुहुन्छ अनि सबै माग गर्ने, लास्टमा चाहिँ उसैको राजीनामा माग्ने भएपछि अनि त्यो माग गरेको के फाइदा हो भन्ने चाहिँ उहाँको प्रष्ट कुरा थियो होइन। उहाँको कुरा त्यो चाहिँ मलाई पनि सही लागेको हो होइन। अनि अर्को कुरा चाहिँ त्यो खाएको साको कुरा चाहिँ गफ हो। हेर्नुहोस्, हामी पनि बिहान बिहान राति नबसे पनि बिहान बिहान बसेका थियौँ। त्यहाँ बस्ने भाइ एकजना हुनुहुन्थ्यो, एकदम राम्रो भाइ हुनुहुन्थ्यो, नर्स एकजना थिए, त्यो सबै गफ हो। हेर्नुहोस्, खाएको चाहिँ होइन, सलानी दिएको हो, अब सलानी पानी लगाइरहेको थियो।
खाएको भन्ने चाहिँ गफै हो है, खाएर बसेको भन्ने चाहिँ गफै हो।
हजुर,
खाएर यहाँ बसो अनसन हो भन्ने चाहिँ गफ हो है, त्यो कसैले भन्ने।
होइन, त्यो गफै हो, त्यो चाहिँ गफ नै हो होइन। सलानी दिएर आएको थियो, अब त्यो त्यसैबाट अब पानी अब शरीरमा गइरहेको थियो, त्यो आफ्नो ठाउँमा छ अब, तर त्यो खारै बसेको भन्ने चाहिँ गफै हो, त्यो हावा कुरा हो।
यहाँ को च्याट बक्समा एउटा कुरा आएछ है सरहरू।
बुढालाई मैले पनि एक दिन समाएर लगेँ त्यो उतातिर त्यो होटल थिएन त्यो भित्रपट्टि बजार, त्यसकै वासरुममा लगेँ मैले बुढालाई एक दिन। बुढा त हजुर
घुमन्तेजी सुन्नुहोस् है, यहाँ च्याट बक्समा एउटा आएछ है कुरो, के आयो भनेपछि मन्डे ब्रोकर हाउस बन्द, सो भोलि गर्नु जति सेल गरे हुन्छ भन्नुभएको रहेछ। म चाहिँ भन्छु भोलि गर्नु जति बाई गर्नुहोस् साथी हो, एक शब्दमा फिनिस।
अनि त्यो हस्पिटलमा लाँदाखेरि चाहिँ हाम्रो कोइराला काका त उफ्रिए, त्यस्तो इनर्जी कसरी आयो त्यत्रो दिन आन्दोलन बस्दाखेरि, केही नै जुस खाएरै हो भन्छन् त, यो चाहिँ के हो मैले नबुझेको।
होइन होइन, त्यो
गौतम सर।
गफ हो, गफ, सब गफ।
सब गफ हो, त्यो सब गफ हो। हेर्नुहोस्, यी जे नि भन्छन् हेर्नु होइन भन्नलाई, तर त्यो चाहिँ गफै हो हेर्नुहोस्, खाएको चाहिँ होइन है।
अनि इनर्जी चाहिँ कसरी आयो त त्यसरी उफ्रिने कुनै त नि।
बुढा आए यार, तपाईँ एउटा चाहिँ तपाईँ चाहिँ उहाँको अब त्यो के अरे उ गरिरहेको थियो, सलानी दिइरहेको थियो, नर्सहरू थियो, उ गरिरहेको थियो, अब त्यो आइहाल्छ नि यार, त्यो मरि नै हाले त होइन यार।
तपाईँ जानु न त, तपाईँ जानु न, तपाईँ जुस खानुहोस्, तपाईँ पनि उफ्रिनुहोस्, राति राति जुस खानुहोस्, उफ्रिनुहोस्, अर्का कुरा।
गरेको
10 दिन अरू केही गर्नु परेन, 10 दिन खाएर मात्र सुती मात्रै दिनु त ल को सक्नुहुन्छ? खाएरै सुत्दिनु ल 10 दिन, सुतेको सुतेको गर्नु ल, को हुन्छ, को हुनुहुन्छ यहाँनिर?
तपाईँ खाएरै सुत्नु ल, जानुहुन्छ, खालि अर्का कुरा गरेर यसो गरेर।
सुतेको सुते गर्नु, त्यो खाट पनि खस्रो खाटमा गद्दा न सद्दा।
खाट पनि थिएन क्या, बेन्ची थियो, बेन्ची थियो, बेन्ची थियो, बेन्ची थियो एउटा, तल चाहिँ त्यो ब्ल्याङ्केट ओछ्या थियो, अनि त्यो एउटा रातो चाइनिजवाला त्यो ब्ल्याङ्केटवाला यसो मैले यसो त्यसलाई चाहिँ म आएको छु हेर्नुहोस् भने, अनि यसो पुलुक्क त्यो गरेर यसो हेरेँ, अब बोल्ने के बोल्ने, अब त्यो हेर्दैमा सुकुटी फिनिसै
दोस्रो दिनपछि त आएको हो त्यो गर्दा पनि, दोस्रो दिनपछि आएको त्यो पनि।
तपाईँ गएको दिन त फिनिस भइसकेको थियो प्रकाश सर, फिनिस भइसकेको थियो, बोली पनि च्याप्प भएर
हुन्छ जस्तो लाग्थ्यो। बोलिने केही थिएन, पुलुक्क हेर्नसम्म हेरेको थिएँ होइन। अनि ल ल तपाईँ आनन्द गर्नुभयो, सलाइन पनि दिएर राखेको थियो, सलाइन पनि दिएको थियो त्यो बेलामा, म जाँदा सलाइन पनि दिएर राखेको थियो, सलाइन पनि थियो त्यहाँ।
दाइ म जान्छु, म जान्छु। दाइ म जान्छु क्या। मलाई धेरै चाहिँदैन। मेरो डिमान्ड के हो भन्दाखेरि नि, मलाई त्यो ठ्याक्क त्यो स्पमवाला ओछ्याउन चाहियो ठ्याक्क सुत्नलाई। अनि त्यसपछि मलाई बेलुका यसो सेकुवा सेकुवा अलिकति थोरै अनि त्यति चाहियो। अनि भात अलिकति थोरै, धेरै खाँदिनँ म भात, बरु त्यो घटाइदिउँला, खाएको भन्दा आधा खाइदिउँला। अनि बिहान पनि मलाई जुस सुस चाहियो। अनि जुस पछाडि यताउता खाएर अनि त्यो मैले आज बिहान खाने जति भात हुन्छ त्यसको आधा भए पनि चाहियो। अनि मलाई दिउँसोभरि सब चाहियो ल।
तपाईँ हावा हावा कुरा नगर्नु,
म जान्छु।
तपाईँलाई
एक कुरा पनि गरिदिनु।
ससुराली बोलाएको होइन, आन्दोलनमा जानलाई बोलाएको। तपाईँ जुस सुस खाने भए पर्सि एमालेको उहाँ अहिले कता चुनाव हुन लाग्छ त्यतै गयो हुन्छ, जुस मासु भात सब पाइन्छ।
चुनाव सक्यो, चुनाव सक्यो।
हाम्रो अरुणजी आउनु भएको छ के, तपाईँहरूलाई मलाई मतलब छैन, अरुणजी आउनु भएको छ क्या,
सक्यो त्यो पनि सक्यो। अब 4 वर्ष पर्खिनुहोस्।
अनि
81 अक्टोबर थियो।
तपाईँहरूलाई मलाई मतलब छैन, अरुणजी आउनु भएको छ, सुन्नु, अरुणजी आउनु भएको छ, तपाईँहरूलाई मतलब छैन, मलाई
अनि खाइ खाइ सुत्ने मान्छे चाहियो भन्नुभएको होइन, अनि समुदाय रेडी हुनुभयो त।
हाम्रो कोशीकारीको अरुणजी आउनु भएको छ।
अरुणजीसँग कुरो छ, खास कुरो छ, होइन खास कुरो छ अरुणजीसँग मेरो, खास कुरो छ मेरो,
दाइ दाइ त्यत्रो कन्ट्रिब्युसन गर्दैछु मैले, दुई प्लेट सेकुवा खाने ठाउँमा आधा प्लेट सेकुवा भन्दैछु, जति भात खान्छ त्यसको आधा भन्दैछु म।
होइन मलाई अरुणजीसँग खास कुरो छ। अरुणजी हाई अरुणजी, होइन मलाई अरूको मतलब, हाई अरुणजी, खोइ समय भन्ने अरुणजी थियो,
हेलो हेलो प्रकाश दाई, हेलो।
कुरो के भएछ, कुरो के भयो? त्यो भाले बास्नु छोड्यो कि छोडेन? दिउँसो 3 बजे बास्ने भाले कस्तो हो त्यो?
त्यो प्रकाश सरको अगाडि ल्याएर छोडिदिनु न
त्यसको
म त भर्खर मेला गरेर आएको, मेला गरेर आएको, म
हौ समय सरलाई।
त्यो भाले काटेर खानु पर्यो
भर्खर मेला गरेर आएको।
ए तपाईँ उहाँ जानुभयो, आज इटरी जाम थियो, तपाईँलाई थाहा छ कि छैन?
आजको चिकन।
आज चतरा जानुभएको अरे प्रकाश सर, अस्ति तपाईँले नुहाउन दिनु भएन अरे, आज नुहाइवरी आएको अरे चतरामा समय सर, सब पाप पखाले।
खास जाने दिन आज रहेछ क्या, त्यहाँ चतरा जाम, त्यहाँ पाइला टेक्नु नै, रामले जहाँ पाइला टेक्यो त्यो नै ऊ हो नि। पाइला टेकेपछि त भइगयो त, पवित्र भइगयो त। मेरो पाइला पवित्र भयो भनेपछि त्यो पाइलामा नर्भ न्युरोन्सहरू हुन्छ, त्यसले दिमाग पवित्र बनायो मलाई, त्यहाँ नसाबाट सर्र आयो, त्यहाँको पवित्रता, त्यहाँको के भन्छ त्यो।
ए अरुण सर, तपाईँले एउटा कुरा मिस्टेक गर्नुभयो कि अरुण सर, अरुण सर, ओ मेला गरेर आएको मान्छे, तपाईँले त्यो राजनको सिंहासन चाहिँ प्रकाश सरलाई हस्तान्तरण गरेर आउनु पर्थ्यो क्या तपाईँले।
भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ लग्दै
अरुणजीले हामी जाने त्यहाँ केही रोकावट, कतै रोकावट थिएन,
यसो हो, त्यतिखेर बेला भएको थिएन, अब चाहिँ बेला भएको छ।
कुनै रुकावट थिएन क्या।
अब चाहिँ आउनु भने सिंहासन दिन्छु म, अब चाहिँ।
हामी जहाँ जान पनि सक्थ्यौँ, त्यो बेलामा अरुणजी र म मात्रै थियौँ, हामी जहाँ जान पनि सक्थ्यौँ। त्यहाँबाट दार्जिलिङ हानिन पनि सक्थ्यौँ, पाथिभरा हानिन पनि सक्थ्यौँ, यता जहाँ हानिन पनि सक्थ्यौँ। तर हामीलाई त्यो बुद्धि आएन। हामीलाई बुद्धि के आयो भने इटरीमा त्यहाँ त्यो राम्रो होटल छ, आज न्यु इयर डे, त्यहाँ चाहिँ गर्ने, जे गर्ने त्यहाँ चाहिँ गर्ने भनेर कुरो भयो। कुरो त्यो भएको हो। हेर्नुहोस्, गयो पनि, गाडी पार्किङ पनि गरियो, पार्किङ पनि गरियो होटलभित्र, रुम चेक इन पनि गरियो, लगै ल राखिदेऊ भाइ भन्ने पनि। त्यसपछि खोज्दै हिँड्यो। त्यसपछि अनि इन the mean time हाम्रो गौरवजी भन्ने भेट्यो, आउनुभयो। अब तिनजना, अब अनि अरू हाम्रो अब यताको कोही कोही हाम्रो त्यो विप्लवजीलाई खोजेको, विप्लवजी त्यही बेला उहाँ मुन्टिनु परेको रहेछ, कहाँ हो काशीमा कि कता हो, त्यहीँ मुन्टिएको रहेछ, थिएन। अनि चार पाँचजना बाबा एकदम तिनजना चाहिँ। अनि त्यसपछि त्यहाँ सेकुवा खाने भन्ने कुरो उठ्यो।
म चाहिँ त्यो चतरा सतरा गएको होइन कि, म चाहिँ हाम्रो यो पूर्वको विराट चोकभन्दा अगाडि, हाम्रो सफलजीको घरभन्दा अगाडि खोर्सानी भन्ने ठाउँ छ, खोर्सानी भन्ने ठाउँ छ है।
उठ्यो। अँ,
खोर्सानी भन्ने ठाउँमा एउटा मेला लागेको छ आज, जङ्गलको छेउमा होइन।
त्यो खुर्सानीको मेला, के को मेला हो त्यो खुर्सानीको मेला?
त्यहाँनिर चाहिँ यो मेलाको नाम खोइ के पो थियो, मैले नाम बिर्सेँ होइन।
खोर्सानी खोर्सानी खोर्सानीको मेला।
त्यो खोर्सानी भन्ने ठाउँमा एउटा मेला थियो आज, के अरे बागझोडा मेला, बागझोडा मेला।
ए बाघ झोडा, मैले
अनि बागझोडा मेला भन्ने ठाउँमा गएर आएको अहिले भर्खर। र बेलुकातिर केही कन्सर्ट प्रोग्रामहरू केही हुन्छ कि भनेर म बेलुका बेलुकाको दिनभरि त घाममा अब डढेर सबै खरानी हुन्छ, अनि बेलुकातिर कन्सर्ट सन्सर्ट हुन्छ कि भनेर गएको, कन्सर्ट भएन, सबै मान्छे फर्किरहेको थियो म जाँदाखेरि।
भाउजूलाई पनि लिएर गएको हो तपाईँले?
अनि होइन, म साथीहरूसँग गएको।
ए भाउजूलाई जम्मै थाहा छ नभइकन तपाईँलाई चाहिँ केही थाहा रहन्छ, त्यो पनि ठाउँको नाम थाहा छैन।
त्यहाँ मेला यहाँ अब अस्ति के अरे हाम्रो यो ट्याङ्रा मेला भन्नेमा गइयो, त्यस पछाडि फेरि यहाँ हाम्रो मदा मेला भन्ने हाम्रो यो चन्द्रनगर, चन्द्र रहेछ नगरपालिका चन्द्रनगरमा ट्याङ्रा मेला पछाडि के अरे यो मदा मेला भन्नेमा गइयो। अनि फेरि आज चाहिँ बागझोडा मेला भन्नेमा गइयो। खोर्सानीदेखि केराबारी, प्रकाश दाइ तपाईँको रुट हो फेरि यो चाहिँ, खोर्सानीदेखि केराबारी
डाइरेक्ट त्यही हो नि, डाइरेक्ट त्यही हो नि, केराबारी डाइरेक्ट त्यहाँ।
रुट भनेको चाहिँ त्यही हो, खोर्सानीदेखि केराबारी, केराबारीदेखि सिधै
पूर्वमा त
केराबारी हेल्थ पोस्टमा म पुगेको छु, केराबारी हेल्थ पोस्टमा पुगेको छु म
पूर्व पूर्व
हो,
हेर्नु।
पूर्वमा त दाइ आइतबारे सोमबारे,
केराबारीदेखि सिधै चतारा, चतारादेखि सिधै डाइरेक्ट फेरि तपाईँको सिन्धुपाल्चोक कि कहाँ अरे त अस्ति बसेको होटलमा बसेको ठाउँ त्यहाँ, त्यहाँदेखि सिधै काठमाडौँ फेरि।
पूर्वमा त आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे सधैँ ठाउँ सबै ठाउँ छ।
केराबारी म हेल्थ पोस्ट, केराबारी हेल्थ पोस्ट मै गएको छु, मै गएको छु।
त्यसमध्ये पनि आइतबारेमा पनि आइतबारे के बिहान, आइतबारे दिउँसो, आइतबारे बेलुका।
अहिलेको आइतबारे सोमबारे होइन, यहाँनिर चाहिँ प्रकाश दाईको रुट भनेको चाहिँ स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि यही खोर्सानीदेखि हुन्छ क्या। प्रकाश दाईको रुट भनेको पूर्वपट्टिको रुट भनेको जुन उहाँ सर्टकट बाटो अस्ति चतरा आउनुभयो नि, त्यो चतराको बाटो भनेको चाहिँ सुरु स्टार्टिङ भनेको खोर्सानीबाट हुन्छ यहाँ पूर्वको चाहिँ, खोर्सानीबाट डाइरेक्ट।
कान्छी चोकबाट हुन्छ, कान्छी चोकबाट, कान्छी चोक,
होइन होइन दाइ, यस्तो कान्छी चोक भन्ने चाहिँ बिचको हो कि, तर स्टार्टिङ फेस चाहिँ भनेको चाहिँ खोर्सानी हो क्या, यता पूर्वबाट चाहिँ।
कान्छी चोक। म त कान्छी चोक सोधेको बिहान एउटा रिक्सावालाले कान्छी,
होइन तपाईँ त कान्छी चोकमा त बिचमा इटरीदेखि उतैपट्टि तपाईँ बिचमा हुनुभयो कि, तर स्टार्टिङ भनेको चाहिँ यता पूर्वबाट आउँदाखेरि स्टार्टिङ भनेको चाहिँ तपाईँको बाटो चाहिँ खोर्सानी हो, मेन भनेको चाहिँ खोर्सानी हो।
अँ कान्छी चोकमा
समयजी हाम्रो ल्याक्स ल्याक्स गोला क्या, ल्याक्स गोला माथि।
अनि खोर्सानीबाट डाइरेक्ट केराबारी होइन, खोर्सानीबाट डाइरेक्ट केराबारी, केराबारीबाट डाइरेक्ट चतरा, चतराबाट डाइरेक्ट तपाईँको कहाँ अरे अस्ति होटेलमा बसेको ठाउँ कुन चाहिँ ठाउँ अरे त्यो
बर्दिवास, बर्दिवास।
बर्दिवास। खोर्सानीबाट केराबारी, केराबारीबाट डाइरेक्ट चतरा, चतराबाट डाइरेक्ट बर्दिवास, बर्दिवासबाट डाइरेक्ट काठमाडौँ। भनेको खोर्सानी भनेको तपाईँको अन्तिम पोइन्ट हो क्या यहाँ पूर्वमा भनेको खोर्सानी भनेको त अन्तिम पोइन्ट हो। त्यो अन्तिम पोइन्टमा चाहिँ तपाईँको
र खुर्सानी अकबरे खुर्सानी पाउँछ कि जिरे खुर्सानी पाउँछ कि कुन खुर्सानी पाउँछ त्यो?
होइन नाम मात्रै खोर्सानी हो, कुनै पनि खोर्सानी पाउँदैन त्यहाँ, नाम मात्रै खोर्सानी।
ए,
अनि तपाईँको अन्तिम पोइन्ट भनेको खोर्सानी हो। केराबारीको बाटो हुँदै आउँदाखेरि तपाईँको चतराको बाटो केराबारीको बाटो हुँदै आउँदाखेरि होइन, अन्तिम पोइन्ट भनेको खोर्सानी हो। खोर्सानीबाट चाहिँ तपाईँको अनि इलाम सिलाम जता गए पनि भयो, त्यो चाहिँ एउटा पहिलोदेखिकै हाइवे हो त्यो चाहिँ। अहिले नयाँ बाटो बनेको भनेको चाहिँ केराबारी चतरा तपाईँको बर्दिवास काठमाडौँ भनेको चाहिँ नयाँ बाटो हो। अन्तिम पोइन्ट भनेको चाहिँ खोर्सानी हो। त्यही खोर्सानीमा चाहिँ तपाईँको मेला लागेको थियो आज। अनि त्यस पछाडि बागझोडा मेला भन्ने त्यहाँ चाहिँ पुगेर म अहिले भर्खर आएको।
ऊ ल्याक ल्याक क्या ल्याक एमपिएस अरे के के एमएसपिएल के
हेर्नुहोस्, त्यहाँ चाहिँ पुगेर अहिले भर्खर म आएको।
थाहा पाइसक्यो, थाहा पाइसक्यो, तपाईँको बोलीले थाहा पाइसक्यो।
भोलि कुन ठाउँमा टायर बाल्ने हो म तयार भन्ने कुरा आएको छ है सर।
ऊ ल्याक आएको छ, ल्याक
त्यस्ता टायर सायर केही पनि बाल्नु पर्दैन। बजार घट्दो जस्तो देख्नुहुन्छ भने तपाईँ स्टप लस गर्नुहोस्, थपक्क निस्किनुहोस्, पैसा ब्याङ्कमा राखेर आनन्दसँग चुपचाप सुत्नुहोस्। मतलब भएन, बजार घटोस् कि बढोस् मतलब भएन, त्यो टायर बाल्नु पर्ने जरुरत छैन।
म चाहिँ भोलिको दिन चाहिँ खरिद डे हो भन्दैछु है।
अब यसमा चाहिँ दिव्य ज्ञान चाहिँ अब प्रकाश दाइले दिनुपर्ने भयो।
हेर्नुहोस्, 1950भन्दा तल यदि बजार जान्छ भने बेचेर आनन्दसँग कानमा तेल हालेर सुत्न, एक किता पनि सेयर खातामा राख्ने होइन, त्यति हो मेरो भनाइ चाहिँ।
एकछिन पर्नु, एकछिन पर्नु।
एक किता पनि सेयर खातामा राख्ने होइन, बेच्ने हो, चुपचाप निस्किने हो। जुन दिन चाहिँ बजारले मुभमेन्ट लिन्छ, भोल्युम राम्रो आउनु थाल्छ, रुपी भ्यालु ट्रान्जेक्सन आउनु थाल्छ, त्यो दिन इन्ट्री गरौँला, चाहे 1800 होस् चाहे 1700 होस्, जहाँसुकै होस्, मतलब भएन।
कहाँ निक्लिने ए अरुण, अरुण ब्रो क्या
तर 1950भन्दा तल डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस। 1950भन्दा तल एक किता पनि म राख्नेवाला छैन, त्यति हो मेरो कुरा चाहिँ, स्पष्ट।
तट तट।
तपाईँ पनि
1930 भन्दा तल गएपछि म पनि एक किता राख्ने वाला छैन है।
एक किता पनि राख्नेवाला छैन, डाइरेक्ट फिनिस हो। तपाईँहरूले जेसुकै सोच्नुहोस् मलाई,
तपाईँको डाइरेक्ट घरकै भएको होइन, डाइरेक्ट घरकै भएको हो।
तपाईँहरूले मलाई जेसुकै सोच्नुहोस्, जेसुकै होस्, म एक किता पनि राख्नेवाला छैन। मलाई स्टप लस गराएर बजार 2000 पुग्छ भने पनि नो प्रब्लम, 2000 पुग्यो भने म किन्नेवाला छैन।
तर
तलका खेलाडी हो, स्मार्ट मनी हो, बिग प्लेयर हो, भोलि
स्टप लस मलाई गराओस्,
धनञ्जय सर,
1949.99 ल्याएर
तर
स्टप लस मलाई गराओस्, स्टप लस गराओस्।
धनञ्जय सर, यो
त्यस पछाडि बजार 2000 पुगोस्, 2100 पुगोस्, मलाई मतलब भएन, म किन्नेवाला
अरुण
अरुण sir, Arun
छैन। मेरो
सरले यो ज्ञान
sir,
किन्ने पोइन्ट
दिने Arun sir, तपाईँको गुरु को हो?
Arun sir, Arun sir,
भनेको एउटा ठाउँमा छ त, म त्यहाँ मात्रै किन्छु, म त्यहाँभन्दा
सुन्नुहोस् त अरुण
अरुण सर,
म दायाँ बायाँ किन्दिनँ।
सर, तर भोलि त बाइङ डे हो भन्ने कुरा।
तपाईँको गुरु को हो? मलाई पनि यो स्टप लस पोइन्टहरू सिकाइदियो हुन्थ्यो। मलाई पनि सिक्नु मन छ। मैले स्टप लस नगरेर घाटा भयो धेरै।
Hello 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 hello.
अहिले पहिला स्टप लस पोइन्ट 2050 थियो, कति कति थियो, मैले पहिला पनि भनिरहेको थिएँ क्लब हाउसमा होइन, तर अब अहिले चाहिँ 1950 नै हो।
ल तल समय सर तल करोडौँ किता लिएर बस्ने मान्छे हुनुहुन्छ अरे। ल यो हाम्रो समय सरको इच्छा चाहिँ पुरा गर्दै हो त साथी हो, करोडौँ करोडौँ किता लिएर तल बस्ने।
त्यसो होइन, त्यसो होइन,
अनि अब यो
1950 क्लोजिङमा, दिनभरिमा मतलब होइन, क्लोजिङमा पनि 1950भन्दा तल गएर बस्छ भने मार्केट 3 बजे एमकेटीमा सबै सेयर ठोक्दिएर म सर्लक्क निस्किन्छु, मलाई एक किता पनि चाहिँदैन।
त्यसो होइन अरुण सर, त्यसो होइन। भोलि चाहिँ एकदमै बाइङ डे हो है।
क्लोजिङ कसरी थाहा पाउनुहुन्छ त? क्लोजिङ 1950 भन्दा तल आएन भने कसरी थाहा पाउनु?
ए 1930तिर पुग्यो दिनभरि मार्केट त्यहीँ ल्याङल्याङ भयो भने त कमसेकम 1950 त पुग्दैन भन्ने कुरा ग्यारेन्टी हुन्छ नि। ए सेयर बेच्ने हो, चुप लगाएर एक किता पनि नराख्ने पोर्टफोलियो सुत्ने हो।
25 अङ्क बढेको थाहा छैन तपाईँलाई? प्रि ओपनमा 25 अङ्क बढेको थाहा छैन?
भोलि चाहिँ 15 अङ्क माथिले प्लस हुन्छ है हरियो साथी हो।
खल्ली बल्ली बत्तीसँग बढ्यो, मार्केट घट्नुपर्ने त कुनै पनि कारण छैन अहिले होइन, मार्केट घट्नुपर्ने कुनै पनि कारण छैन, जति घट्नु घटिसकेको छ, अब बढ्नुपर्ने
तल सब खेलाडीहरू हुनुहुन्छ अरे। ल 1949.99 ल्याइदियो सरहरू म्याडमहरू।
क्लोजिङमा गराइदिनुहोस्, क्लोजिङमा गराइदिनुहोस्, मेरो किता खोसेर खाइदिनुहोस्, मलाई मतलब भएन। मेरो अब इन्ट्री भनेको अर्कै पोइन्टमा हुन्छ, अब म इन्ट्री भनेको म अर्कै पोइन्टमा इन्ट्री गर्छु, म अब इन्ट्री गर्छु।
गरेकाले चाहिँ किता नपाएर आन्दोलन गरे हुन् कि सेयर मार्केट नबढेर आन्दोलन गरे हुन्?
भोलि चाहिँ 15 पोइन्ट प्लसले हरियो हुन्छ है सरहरू। ल त्यसो नगर्नुहोस् है।
किता नपाएर अनि त्यसपछि मेला हाने हुन् कि जस्तो लाग्न थालिसक्यो हो अब त।
ए जसले जे भने नि कसैको कुरा पत्याउनेवाला छैन, जसले जे भने नि 15 पोइन्ट प्लस भने पनि 15 पोइन्ट माइनस भने पनि कसैको कुरा पत्याउनेवाला छैन। बजार 1950भन्दा तल गएर क्लोजिङ हुन्छ भने पोर्टफोलियो खाली हुन्छ, कानमा तेल हाल्ने हो, सुत्ने हो।
आज अरुण सर 5%मा हुनुहुँदो रहेछ।
यो चाहिँ समयजीको म पनि एकदमै समर्थन है, म पनि एकदमै समर्थन यसमा चाहिँ म पनि त्यही हो।
है, कडा भयो है, कडा भयो है।
5% होस् कि 10% होस् कि 15%
म चाहिँ 1930
अरुण सर,
होस्,
हो हेरेको,
अरुण सरलाई स्टप लस गराउनै पर्छ।
1930।
गराउनु गराउनु गराउनु, म हानिदिन्छु, म ठोकिदिन्छु, म ठोकिदिन्छु।
1949.99
हेरौँला सर।
1949
हेरौँला।
1949 ल्याउनै पर्ने भयो त्यसो भए।
ल्याउनै पर्ने भयो तल बस्नेहरू।
तपाईँहरू गराइदिनुहोस्, म स्टप लस हानिदिन्छु। बढेछ भने म किनिदिन्छु फेरि, पैसा त्यहीँ हुन्छ क्यारे, ब्रोकरकैमा हुन्छ क्यारे पैसा, स्टप लस हानेको पैसा ब्रोकरकैमा हुन्छ क्यारे।
अरुणजीलाई डल्लै पार्ने हो त यसपालि के हो? ल भन्नुहोस् घुमन्तीजी।
बढेछ भने म फेरि किनिदिन्छु, त्यही दिन किनिदिन्छु, भोलिपल्टै किनिदिन्छु, पर्सिपल्टै किनिदिन्छु, मलाई के छ र?
ल ठिक छ है। भनेपछि अरुणजीलाई स्टप लस गराउने भयो मार्केटले।
एनी टाइम किन्नु तर स्टप लस हिट गराउनुहोस्, स्टप लस हिट गराउनुहोस्, सक्यो मेरो सिद्ध, मेरो किता सक्यो।
स्मार्ट मनीहरू
प्रकाश दाईको त 6 किता मात्रै छ भने के अरे, प्रकाश दाईको के कुरा गर्नु? सन्जु बाबाको के गर्ने, कति पुऱ्याइदिनु पर्ने स्टप लस गर्न ल भन्नुहोस्।
अहिले पनि मेरो चाहिँ लगानी चाहिँ बजारमा फेरि 40-45% मात्रै छ है, 40-45% छ, बाँकी सबै क्यासमा छु म। त्यो पनि सक्दिनुहोस् तपाईँहरू, 1950 भन्दा तल राखिदिनुहोस्, त्यो पनि सक्दिनुहोस्, जिरो बनाइदिनुहोस् मलाई।
छिटो ल, छिटो छिटो छिटो।
म त ओभरबाउटमा छु है, म त ओभरबाउटमा।
हाम्रो समय सरको स्टप लस कसैले खान मन छ भने अब तपाईँहरूले 1949.99मा ल्याएर बजार क्लोज गर्नु पर्यो। सरले झ्याम्मै राखेर।
होइन, त्यो त भोलि गरिन्छ, त्यसको तनाव भएन, 79 49को तनाव भएन।
हो। हो, त्यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्।
सन्जु बाबाको कति हो ल भन्नुहोस्।
किता सबै लानुहोस्, किता सबै लानुहोस्, नो प्रब्लम।
लक्ष्मी दाईको कति हो स्टप लस पोइन्ट कति हो लक्ष्मी दाई ल भन्नुहोस् तपाईँको? लक्ष्मी दाईको पनि स्टप लस गराउनु पर्छ यो मार्केटले। लक्ष्मी दाई।
लक्ष्मीजीको स्टप लस हुन्न, स्टप एड मात्रै हुन्छ उहाँको।
ए मेरा लक्ष्मी दाई।
राजन सर, त्यस्ता कुरा घाममा सुकाउनु, 75 अङ्क
बोल्दैनन् बुढा।
लक्ष्मी दाईको स्टप लस पोइन्ट छैन, लक्ष्मी दाई चाहिँ
प्लस हुने त कुरा घाममा सुकाउनु राजन सर, घाममा सुकाउनु। यहाँ 1949 आउने कुरा भयो।
फुल्ली लोडेड हो, लक्ष्मी दाई फुल्ली लोडेड हो, डुबेर रोएर बसिरहेको मान्छे हो,
कुरो चाहिँ अरुणजी के भने म नि भात खान्छु।
फुल्ली लोडेड मान्छे हो लक्ष्मी दाई।
हेर्नु अरुणजी, म भात खान्छु होइन, डाइरेक्ट भात खान्छु, मिठो भात खान्छु,
डाइरेक्ट खाने।
तपाईँ पहिला सितन खानुहोस् क्या, सितन
डाइरेक्ट भात
तपाईँले डाइरेक्ट भात हानिदिनु।
खानुहोस् अनि मात्रै भात खानुहोस्, डाइरेक्ट नखानुहोस् भात, डाइरेक्ट।
डाइरेक्ट Direct captain attack, captain attack भातमा हुन्छ।
रमिला सर, हजम भएन।
पहिला सितन खानुहोस्, पहिला सितन, पहिला
क्याप्टेन एट्याक भातमा हुन्छ, डाइरेक्ट म फिनिस।
हेलो हेलो हेलो, प्रकाशजीलाई
सितन खानुहोस् क्या, पहिला सितन खानुहोस्।
एउटा क्वेसन थियो, सोध्न पाइन्छ कि?
होइन, त्यो direct finish, direct finish, direct finish.
Prakashji, एउटा क्वेसन।
अहिले परेन, अहिले परेन भात।
उहाँ डाइरेक्ट भात खानु,
यो ल भातै खान जानुभयो फेरि, हेत्तेरी, ल सिद्धियो, ल फिनिस।
डाइरेक्ट खाने अरे, डाइरेक्ट हान्नुहुने भन्ने कुरो आयो।
पहिला सितन खानुहोस् अनि भात खानुहोस् भन्दाखेरि मान्नु भएन है, के गर्नु?
पहिला डाइरेक्ट भात अनि सितन भन्ने कुरो आयो। उहाँ सुई।
ल ल ल ल, फाइलर सर, ल फाइलर सर, फाइलर सर हो कि फिलर सर? अब के हुन्छ त्यसो भए?
होइन,
फिलर सर भने अस्ति
एउटा क्वेसन सोध्न लाग्यो प्रकाशजीलाई।
ल मेरो कित्ता खोज्नुहोस् क्या रमिलाजी, मेरो कित्ता खोज्नुहोस् क्या तपाईँ।
तपाईँ किताब त भोलि 100% गयो गयो गयो, मैले भनिदिएँ फिनिस।
ठिक छ त, खोज्नुहोस् लानुहोस्, के छ र, मलाई केही छैन।
तपाईँलाई क्लोजिङै चाहियो, इन्ट्राडेले पनि हुँदैन, तपाईँलाई क्लोजिङै चाहियो भयो नि त, तपाईँलाई क्लोजिङै चाहियो भने त
जुन दिन किन्ने मौका आउँछ त्यो दिन किनौँला। इन्ट्राडेले हुँदैन। मेरो कित्ता खोज्नुहोस् लानुहोस्, जुन दिन किन्ने मौका आउँछ त्यो दिन किनौँला। अहिलेलाई म राम राम भन्छु, म निस्किन्छु, सिधै निस्किन्छु म, डाइरेक्ट एक्जिट।
फिनिस। हाम्रो राजन सरले 75 अङ्क बढ्छ भन्नुभयो।
तपाईँले पनि छ किता मात्रै राख्ने होला।
राजन सर के माहौल देख्नुभयो तपाईँले? कि सिप्रोको जस्तो त्यो के अरे, त्यो सिप्रो कहाँ बस्छ अरे? सिप्रो कहाँ बस्ने रे?
सिप्रो।
हेर्ने नजरिया आफ्नो आफ्नो हुन्छ नि सर।
होइन, सिप्रो कहाँ बस्छ अरे तपाईँहरू थाहा छैन कसैलाई?
घरमा।
न्युरो मा मा के अरे
पेप्सी कोला हो, पेप्सी कोला। महाबौद्ध होइन, पेप्सी कोला।
महाबौद्ध न्यु रोड रञ्जना गल्ली हो, त्यहाँ मान्छे हिँडेको देख्नुभयो क्या तपाईँले पनि राजन सर?
भोलि हेर्नु न, अब जे होला भोलि हेरौँ।
हेरिन्छ नि त, भोलि त हेरिहालिन्छ नि, भोलि हेर्नलाई के छ र? तल त्यहाँ सबै खेलाडीहरू छन् तल।
आज आन्दोलन गर्ने कोही हुनुहुन्छ हुनुहुन्न?
अब तपाईँ भन्नुहुन्छ
आन्दोलनको के माग हो, यसो सुनौँ न कुरो के रहेछ हो। यो आन्दोलन देखि चाहिँ अचम्म लाग्छ क्या मलाई, अरू त केही अचम्म लागेन। भोलि नेप्से 1100मै पुगोस् मतलब भएन, तर आज आन्दोलन गर्ने मान्छेहरूदेखि चाहिँ के रहेछ उहाँहरूको धारणा?
श्री सर, श्री सर आफ्नै डिपी थिचेर आउनु न। श्री सर आफ्नै डिपी थिचेर आउनु त। श्री सर तान्न मिलेन, श्री सर आउनु त। डाइरेक्ट फिनिस हो, अब फिनिस सकियो, बजार सकियो, केही बाँकी छैन।
फिनिस अनफिनिस।
सिधै के हो, सिधै के हो त दाजु?
सिद्धो सिद्धो सिद्धो, अब केही बाँकी छैन, सिद्धो बजार सकियो।
ल है, अब बागमतीमा बजारको नाममा, बजारको नाममा त बागमतीको नजिकै छु दाइ, बजारको नाममा पिण्ड बगाइदिउ त दाइ भोलि।
कसले समय सरको समय सर
घुमन्त दाइ, त्यस्तो हो कि त्यस्तो होइन है
बगाइदिनु, बगाइदिनु।
ल दाइ, भोलि म बजारको नाममा भोलि पिण्ड बगाइदिन्छु दाइ।
घुमन्त दाइ, बजार राम्रो छ है बजार राम्रो।
म त बागमतीको नजिकै छु।
यो आन्दोलन भइसक्यो, जहिले पनि बजार बढ्छ भन्छन् नि, आन्दोलन भएकै हो त नेपालमा।
अब पनि पिण्ड बगाउनु पर्ने बाँकी छ र अझै पनि?
होइन छ नि हामीसँग, के दाल तरकारी पो नभएको त, चामल त छँदैछ नि हौ।
ठिकै छ, अब त यस्तै गऱ्यो भने अब त्यो पनि सिद्धिन्छ।
त्यसपछि
यो
पिण्ड भगवान।
कार लफडा भन्ने मान्छे रहेछन् यहाँ, एउटा रातो भुँडी बोकेको मान्छे। सेयर बजार पनि यस्तै छ है, भुँडी बोकेको छ सेयर बजारले, कुन दिन ब्याउँछ भन्ने कुरो थाहा छैन।
ब्याउन त ब्याउँछ, बाख्रा पाउँछ कि गोरु पाउँछ भन्ने मात्रै कुरो हेर्नुहोस्।
यो कार लफडा भन्ने मान्छे छ यहाँ।
कर लफडा भन्ने मान्छे
गोरु पनि एक्सपोर्ट गर्यो भने त राम्रै मूल्य आउँछ है। एक्सपोर्ट गर्नु विदेशी लगानीकर्ता छिराउन पर्यो, विदेशी लगानीकर्ता छिरायो भने भ्यालु आउँछ।
सेयर बजार कि ब्याउँछ कि तुइन्छ, तुइन पनि सक्छ है, फेरि ब्याउनै भन्नु तुइन पनि सक्छ।
भोलि त्यो सम्मेलनमा आउनेहरूले पहिले त्यहाँ सोल्टीमा जानुभन्दा अगाडि ब्रोकरमा गएर डिम्याट सिम्याट अक्रम बक्रम सबै बनाउँछन् रे, अनि मात्रै जान्छन् रे मिटिङमा। के हो
होइन दाइ, होइन, त्यो एयरपोर्टमा झर्दै गर्दाखेरि डिम्याट खाता खोल्ने व्यवस्था गरिदिएछ अरे दाइ। ब्याङ्क पनि साथी पनि लड्ने गोद्नी पनि कुट्ने पनि भनेर चाहिँ ठ्याक्क चाहिँ गरेर चाहिँ ट्याक्क लाएर चाहिँ तपाईँको त्यहाँ एयरपोर्टबाट झर्ने बित्तिकै चाहिँ एउटा सिम, मोबाइल नम्बरको एउटा सिम, त्यसपछि डिम्याट एकाउन्ट।
भित्र
त्यो 1400 मान्छे आउँदैछन् भोलि होइन, त्यो 1400 मान्छेले चाहिँ चट्ट लाएर पहिले चाहिँ त्यहाँनिर खाता साता खोलेर।
ओ घुमनजी,
हजुर,
के कुरा गरे तपाईँले? मैले कुरै बुझिनँ।
भोलि लगानी सम्मेलनमा आउने मान्छेले पहिले ब्याङ्क स्याङ्कको खाता साता खोलेर यो डिम्याट टिम्याट सबै बनाएर पहिले सेयर 11 बजे किनेर मात्रै 2 बजे त्यहाँ जाने रे मिटिङमा।
अनि घुमन्तजी, एक मिनट है घुमन्तजी, अनि अस्ति त तिलक कोइरालाजीले बेरिस बजारमा बजार 1800 हुँदाखेरि पनि 40 लाख रुपियाँ इन्कम ट्याक्स तिरेको छन् यार, 40 लाख रुपियाँको इन्कम ट्याक्स तिरेका छन् तिलक कोइरालाले। भनेपछि यस्तो कमाउने मान्छेलाई अहिले के आन्दोलन गर्नु पनि के जरुरी पर्यो?
खै त्यति बेला पनि आन्दोलनै गरिरहेको थिएँ, आन्दोलन गरेर कमाए
आन्दोलन गर्दा गर्दै 40 लाख रुपियाँ इन्कम ट्याक्स तिरेको त बिल ल्याएर देखाएको थियो।
उहाँ भनेको नेता मान्छे हो हेर्नुहोस्, तपाईँ हाम्रो लागि आन्दोलन गरिदिएको हेर्नुहोस्।
ए त ग्रुप ट्रेडिङ गरेर पैसा एउटा स्टकमा चाहिँ मनगै कमाएको छ क्या, 40 लाख रुपियाँ कमाएको
एउटामा 40 कमाए, अर्कोमा 80।
मार्केट हुँदाखेरि यार।
भोलि पछि हजारको नोटमा चाहिँ तपाईँले तिलक दाईको फोटो देख्न पाउनुहुन्छ।
कति पैसा कमाउने रहेछ नि त यार। राम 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 राम। बेरिस बजारमा 1800 मार्केट हुँदाखेरि 40 लाख रुपियाँ कमाएको इन्कम ट्याक्स तिरेर आएर हेर्नुहोस्।
5.5 करोड कमाए 40 लाख तिरे, अर्कोमा 10.5 करोड गुमाए होला नि त। कुरो त्यता छ नि त, गुमाएको त।
कुरा के हो भने तिलक दाई भनेको चाहिँ
यस्तो कमाउने मान्छेलाई यो आन्दोलन सान्दोलन यो के हो क्या, यो के हो, के हो यो नाटक?
यो आन्दोलन भनेको तपाईँ हाम्रो लागि गरिदिएको हो हेर्नुहोस्।
हो,
यो आन्दोलन र कमाइलाई नजोड्नु हेर्नुहोस्।
उहाँ जस्तो हाम्रो नेप्सेलाई एकदम उ गर्ने मान्छे, उहाँ जस्तो मान्छे।
के तपाईँ हामी भनेको चाहिँ के हो? म त अहिले 1950 हुने बित्तिकै पोर्टफोलियो खाली गर्ने मान्छे, मलाई आन्दोलन किन चाहियो? बजार 1500मा जाओस् कि 1000मा जाओस्, मलाई बाल
ए यार, तपाईँको पोर्टफोलियो चाहिँ खाली गर्न पर्ने अवस्था नआओस् भनेर आन्दोलन गरिदिएको हेर्नुहोस्।
म त पोर्टफोलियो खाली गरेर बसिदिन्छु, मलाई नेप्से 1000मा जाओस् कि 1500मा जाओस् कि 700मा जाओस् कि मलाई बाल मतलबै छैन। के का हाम्रो लागि आन्दोलन?
हेमन्त जोशी सर
भोलि नर्मल लगानीकर्ता त आएर सेल गर्यो भने के हाम्रो लागि कसरी भयो यो आन्दोलन?
हेमन्त जोशी सर माथि आउनु त डाकाहरू मार्केट बढ्ने बेला कता हराउँछ तिमीहरूको आन्दोलन भन्नु भएको छ। लु माथि आउनु त तपाईँ कसलाई भन्नुभएको? आन्दोलन गर्ने मान्छेलाई भन्नुभयो कि लेखेर च्याट लेख्न।
आगो।
अनि किन बाहिरबाट तपाईँहरूलाई अहिलेसम्म समय पाउनु भएको थिएन आन्दोलन गर्ने?
फाइलर जस्तो मान्छे
अहिले जुन बाहिरबाट मान्छेहरू आएकै बेलामा अहिले नै रोइला गर्नुपर्ने कारण चाहिँ के?
जतिखेर
उनीहरूको
गर्ने अहिले हो।
फलाम रातो हुन्छ त्यतिखेर हम्मर हान्ने हो।
एन्टी कि तपाईँ नेपाल गभर्मेन्टको एन्टी हो?
हेर्नुहोस्, हम्मर कतिखेर हान्ने भने जतिखेर फलाम रातो हुन्छ त्यतिखेर हान्ने हो।
होइन होइन, हम्मर कतिखेर के को लागि हाल्ने, के को लागि हान्ने हम्मर, के को लागि हान्ने हम्मर?
हान्ने हो अम्बर भोलि
आगो आगो
तपाईँ
हान्नुपर्छ।
सेप बनाउनलाई हान्ने, फलामको सेप बनाउनलाई हम्मर हान्ने हो।
लगानीकर्ताले वैदेशिक लगानीकर्ता सरकारले लिएर आउन खोजिरहेछ भने गर्न खोज्दा खोज्दा हम्मर हाल्ने कि हिजोको दिनमा हम्मर हाल्ने, नथवा भोलि रिजल्ट आएन भने हम्मर
हेर्नुहोस्,
भोलि नै हान्ने, भोलि हान्ने
गर्न खोज्दाखेरि
भएको नै
भोलि हान्ने।
हम्मर हाल्ने हो।
नेपालमा भएको टुप्पी कसेर भाग्न पर्ने अवस्था आइसक्यो, बाहिर गएर गरे गरे हो।
पहिला बुवा आमाको गर्ने,
उही सोल्टी होटलमा खाना आउने मात्रै भयो।
होइन, टुपी किन कस्ने? के डराएको?
बुवा आमा
बाहिरका आफूभन्दा ठुला मान्छेहरू आउँछन् भनेर डराएको तपाईँहरू?
गर्ने के को गर्ने पहिला?
खै हामी त
बाहिरको तपाईँहरूभन्दा ठुला खेलाडीहरू आउँछन् तपाईँहरूलाई नै खेलाइदिन्छन् भनेर डरायो कि के हो? के को लागि आन्दोलन गरे त्यही
नापिहाल्यो नि सर, एकछिन बेला आएर अहिले वर्षै पछिको आएर
भोलि हान्ने, भोलि हान्ने, अम्बर
भन्नुहोस् न, बरु सिधै आएर यार
सिद्धिपछि आएर
हान्नुपर्छ भोलि।
हामी पताइदिन्छौँ बरु, हामी पताइदिन्छौँ,
गरेको यही एउटा एक्सेल आएको थियो, त्यो त भागिसक्यो, अब सिद्धिगयो नि।
हामी पताइदिन्छौँ बरु।
हो, फाइनल सर, हो
हामीभन्दा ठुला खेलाडी आउने भए हामीलाई खेलाउँछन्, हामीलाई सिद्धाउँछन् अब, होइन?
हो हो, भोलि तिनीहरूले अब खाता साता खोलेर
हो हो,
त्यही भएर आएको
खाता साता खोलेर मेरो
कुरा रहेछ तपाईँको, त्यो कुरा रहेछ होइन।
आन्दोलन गरेको भन्नुहोस् न। आजै गर्नुपर्ने कारण के छ ल भन्नुहोस्, 1 2 3 भन्नुहोस् ल।
भोलि चाहिँ सेयर लगानीकर्ता आउने हो नि, भोलि तपाईँको सेयर किन्न आउने हो, भोलि फाइनेन्स किन्न आउने हो नि, भोलि हाइड्रो किन्न आउने हो नि, के कुरा गरेर तपाईँले? भोलि मान्छे किन्न आउने हो, सेयर किन्न आउने हो र?
होइन, बनाउँछ रे, बनाउँछ नि भोलि आउने बित्तिकै बिहानै बनाउने रे, पहिले
कुरा कस्तो गर्ने?
होइन होइन
भन्छ।
भोलि सुरुवात हो, सुरुवात हो, बुझेर बोल्नुहोस् के, बुझेर बोल्नुहोस्।
होइन, भोलि किन्न आउने नै हो होइन। भोलि चाहिँ एयरपोर्टमै डिम्याट खाता खोलिदिने व्यवस्था गरेको छ, त्यसैको विरोधमा हो है।
भोलि सुरुवात हो, सुरुवात हो, सुरुवात हो भोलि।
मेन चाहिँ एयरपोर्टमै दिमाग यो डिम्याट खाता खोलिदिने कुराको विरोध हो है।
भोलि नै किन्ने, भोलि नै सर्किट हान्ने होइन। यो भोलि नै किन्ने भोलि नै आउने भन्ने होइन। भोलि सुरुवात हो। सुरुवात के दिन किन अहिलेसम्म केही न के सेयर मार्केटमा लगानी गर्ने, घट्यो भने के सेयर सरकारले ग्यारेन्टी लिएर सेयर मार्केटमा लगानी गर्न लाग्यो तपाईँलाई?
हाम्रो 32 खर्बको बजारमा चाहिँ नहेर्ने, अनि तिनीहरूले 2 खर्ब पनि लगानी ल्याउँछन् ल्याउँदैनन्।
होइन, सरकारले गरेको चिज सबै चिज सही छ। 3200मा जुन नीति ल्याएको थियो त्यो चिज सही थियो। नर्मल लगानीकर्तालाई फसाउनु हुन्न भनेर 9 जुन क्याब हटाएको थियो, जुन सबै चिज सही छ।
अहिले कुन फस्यो त? अहिले को फस्यो त?
अहिलेसम्म गरेको सबै चिज हामी अगाडि नै बढिरहेछौँ, केही चिज पनि गलत छैन।
अहिले को फसे? ए भेइ अनुसार केटा भेडा बिक्री भएपछि हुन्छ, ठ्याक्कै डिपी अनुसारकै रहेछ हौ दाजुको चाहिँ।
अब
हो जी, हो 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 हो।
म ठुलो लगानीकर्ता हो, फसेको म ठुलो लगानीकर्ता हो।
त्यो त अहिले सुनिरहेका मान्छेले अहिले सुन्नु भएको छ, जसले पताउनु भएको छ त्यो पताउनुहुन्छ, नपताउनु भएको चिजले भोलिका दिनमा पताउनुहुन्छ, यही सम्झिनुहुन्छ।
हो, कति भयो तपाईँ मार्केटमा आउनुभएको? कति फस्या त?
गौतम भाइ, गौतम भाइ बस्नु नि।
ठुलो लगानीकर्ता फस्या छ?
गौतम भाइ, तपाईँको त्यो ग्याप कति अरे? 200 कि 300 कतिको ग्याप छ अरे?
172 है।
उहाँ त फेरि 100 हो नि त नि।
ए अझ तलको हो, ल बधाई छ है।
हो, आफ्नै पार्टी भयो।
100 है, 100। 100 है, 100।
ल एकछिन एकछिन, अब हाम्रो गण्य मान्य चापागाईजी आउनु
अब यस्तै यस्तै गर्न थाल्यो भने त 100 होइन 50 हाल्नु पर्ने भयो, 100 पनि ठुलो भयो। अब यता यता गर्नु कार्य गर्न थालेपछि त 100 त पुग्छ कि जस्तो लाग्थ्यो।
ए सेयर बेच्यो भन्दा ठुलो कुरा नगर्नु के?
पहिला 5,000 पुगेर 100 पुग्छ कि भनेको यस्तै यस्तै भयो भने त 10 पुग्छ, 10।
सेयर बेच्यो भने ठुलो कुरा नगर्नु साथी।
चापागाई सर
भोलि भोलि जे भए नि मान्छे त आउँछ नि त। यो लगानी गर्न आएका मान्छे चाहिँ अनि
फाइनल सर एकछिन
यहाँ मान्छेले सेयर बेचेर बसेका मान्छेले भन्ने यस्तै हो।
बाबु के को लगानी के को लगानी गर्न आएको थियो, तिनीहरू 2 दिन भयो भने छुट्टी मनाउन आउन त, अब यसले बोलाइहाल्यो भनेर आएको पनि छोडिदिनु, लगानी 1 रुपियाँ आउँदैन। अब मैले भन्नु खोजेको यो हाम्रो चापागाई सरको चाहिँ के छ धारणा, चापागाई सरको बुझाउनु त, आन्दोलन गरेर अगाडि बढ्ने कि हामी आन्दोलनलाई?
कसले 1 रुपियाँ आउन्न भने ल मलाई भन्नुहोस् त ल,
मैले भने मैले पहिलो र दोस्रोमा कुन कुन लगानी आयो, कहाँ कहाँ के के भयो, लु मलाई सुनाउनु त पहिलो र दोस्रो।
क्लियर गर्नुहोस् नि यार। त्यो त तपाईँको एउटा प्राइभेट अहिले तपाईँ केही काम गरिराख्नु भएको छ भने अहिले दुबईका मान्छेहरूले तपाईँको प्राइभेट कम्पनीमा लगानी गर्नको लागि यत्तिकै मान्छे खटाएर उनीहरूको के हो चिज भनेर तपाईँले राम्रो प्रेजेन्टेसन दिनुभयो भने तपाईँको प्राइभेट कम्पनीमा लगानी गर्छन् क्या, गभर्मेन्टको कुरामा त कुरै छोडिदिनुहोस्। ल यदि तपाईँलाई नम्बर चाहिन्छ भने आउनुहोस् कुरा गर्नलाई मसँग।
सुनाउनु परेन तपाईँले मलाई सुनाउनु परेन, म केही गर्दिनँ, म चापागाई सरको कुरा सुन्छु। चापागाई सर लु बोल्नु, तपाईँ पनि बोल्नु भने बेला बोल्नुहुन्न यहाँ।
हेलो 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 हेलो, धन्यवाद। त्यही हो मैले बोल्ने त भन्दा मेरो ओठ मुख तालु सब सुकेछ। धन्यवाद। होइन अरे
तपाईँ आन्दोलनमा जानु भएन आज?
होइन क्या प्रभु,
के बोल्ने के
आन्दोलन गर्ने समय हुन्छ नि त यार, जति
आन्दोलन गरिरहेको साथीहरूले को हो यार यो बोलेको
खाने बेला समय हुन्छ, हग्ने टोयलेट गर्ने समय हुन्छ यार, जहिले नै आन्दोलन गरिदिने।
यो चाहिँ सही समय हो आन्दोलन गर्ने, एकदम सही 100 सही टाइम हो यो ट्याक्कै।
के भयो फेरि सुनसान भयो।
हो, हजुर, कसको बोली चाहिँ लिएर आउनु उहाँहरूले कुन दिन के गर्नु?
अनि यस्तो आन्दोलन गर्ने हो होइन, तर चाहिँ आन्दोलन गर्ने अनि बिचमा चाहिँ सहमति भयो भने अनि त्यहाँ लास्टमा ताइन तुई। अब आन्दोलनै गर्ने हो भने चाहिँ अलिकति निर्णायक तरिकाको आन्दोलन गर्नु पर्यो कि यो झाँसी झुसी आन्दोलन त दुई चारवटा पाँच
होइन
यो पटक त निर्णायक हुनुपर्छ सर, त्यो चाहिँ हो।
सातवटा कतिवटा देखियो देखियो, अलिक निर्णायक हुने हो भने सबै लागौँ लडौँ, जे जे पर्छ पर्छ अन्तिम हो भनेर।
हजुरले भने एकदम सही छ सर। लाग्ने हो सर, सब लाग्ने हो।
होइन भने नि उही लास्टमा चाहिँ तपाईँका ठुला खेलाडीहरू लास्टमा आएर चाहिँ दुई चारजना आयो यी हाम्रो आन्दोलन एकछिन यो फिल्टरजी भन्ने, ए फिल्टरजी,
होइन के अरू कुरो चाहिएन के तपाईँले सुन्नु सोमबारबाट बन्द रह्यो कि आइतबारबाटै बन्द किन भन्न सकेन? जसले आन्दोलन गर्यो आइतबारबाट किन बन्द भन्न सकेन?
ए फिल्टरजी तपाईँ बोलेर भ्याउनु
तपाईँ फिल्टर होइन है,
के आइतबार किता खोज्नलाई यिनीहरूले एक दिन राखेको यो दिन?
बोलिरहेको बिचमा। ओ फिल्टरजी यार,
तपाईँ नबेच्नु न यार, तपाईँ नबेच्नु।
किता खोज्न जस्तो लाग्छ भने नबेच्ने, किता खोज्न जस्तो लाग्छ भने
अरू बोल्दाखेरि बिचमा नबोल्नु न यार, कस्तो मान्छे हो।
आइतबार सहमति हुन नै सक्छ नि।
नबेच्ने।
सबै चिज हुन्छ है गौतमजी, सबै चिज हुन्छ यार। कि बन्द हुनु पर्यो, न त बेच्न पनि प्रेसर हुन्छ, सबै चिज हुन्छ। के खालको हो तपाईँ यार, अचम्म लाग्छ।
आइतबार तपाईँको जस्तो सोच छ त्यसको ठ्याक्कै अपोजिट सोच भएको लगानीकर्ता हो।
के हुन्छ तपाईँ नबेच्ने यसो भए?
हेर्नुहोस्, तपाईँ जुन सोच भएको लगानीकर्ता हो, म त्यसको अपोजिट सोच भएको लगानीकर्ता हो।
ए यो फिल्टरजी, ए फिल्टरजी यार, तपाईँ एकछिन नबोलिकन बस्नु त यार, वाक बनाउनु भयो यार तपाईँले यार, बोल्नै दिनुहुन्न यार, के पारा हो यो यार? घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, मेरो दिमागै घुमाइदिनु भयो यार। कहाँ के भन्न लागेको थिएँ, कहाँ पुऱ्यायो पुऱ्यायो यार कुरो यार। यस्तो हो कि आन्दोलन गरौँ, एकछिन एकछिन रोक्नु न यार, बोल्न दिनु न यार, कताबाट बोल्न पऱ्यो भनेर यसो 2 मिनट बोल्छु भने यहाँ यार बोल बोल तिमी म
होइन हौ,
तपाईँ बोल्नु न, तपाईँलाई यत्रो बोल्नलाई समय छुट्याइदिएको छ।
अनि बिचमा पुरा कति ड्यास दिएपछि कहाँ के बोल्यो बिर्साइदिन्छ।
ल ल, तपाईँको सर बोलेको बेला बिचमा जो बोल्छ त्यो झरै तल।
यस्तो हो, बरु म लम्बा दिन्न कि त्यो 1-2 मिनटभन्दा बोल्दैन कि मेरो स्ट्यामिना छैन।
होडा होडा ओमा ए च्यान्त हान सित्तै हो।
यस्तो हो कि पहिला जस्तो आन्दोलन नगरौँ साथीहरू। यो बिचमा गएर चाहिँ ठुला खेलाडीहरू चाहिँ इन्ट्री मार्ने, अनि त्यसपछिबाट उनीहरूले सेटिङमा चाहिँ हाम्रो आन्दोलन तुहाइदिने, यो विगतबाट त्यही भयो। त्यस्तो खालको आन्दोलन हो भने त्यो घाम खान नजाम कोही पनि होइन। यसपालि चाहिँ सबै लगानीकर्ता जति चाहिँ हामी कुनै पनि के अरे हाम्रो सङ्घ सङ्गठनबाट आएको होइन, हामी चाहिँ निस्वार्थ रूपमा आएको, हामी हाम्रो नाइके पनि कोही छैन, हामीभन्दा हामी सबै नाइके हो भनेर चाहिँ खतरा आन्दोलन गर्ने भए गरौँ, होइन भने फलाना र ढिस्कानो चिलानोवाला आन्दोलन गर्ने हो भने यसपालि पनि बिचमा ठुला लगानीकर्ताहरूले चाहिँ को कोलाई उक्साछन् तिनीहरू उक्सिन्छन् र एकछिन हराएछन् 2-4 दिन, त्यसपछिबाट टुस्सिन्छ आन्दोलन अनि भ्याइयो। अनि त्यही बिचमा चाहिँ ए यो सेयर बजार त खत्तम रहेछ, जुवा घर रहेछ, यहाँ त आन्दोलन हुने रहेछ, लडाइँ हुने रहेछ भनेर नयाँ लगानीकर्ताहरू झन् त्रसित भएर चाहिँ यस्तो बेला झन् प्यानिक सिर्जना हुन्छ। त्यो भन्दा बरु चाहिँ कि आन्दोलन गर्ने भए निर्णायक गरौँ, यो हाम्रो अन्तिम लडाइँ हो भनेर लडौँ, होइन भने जहिले पनि त्यही एउटै पारामा चाहिँ उही बिचमा गएर हापिदिने कि प्लेन चल्ने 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 मेरो त पैसै सिद्धियो यार भनेर हापेर हिँडिदिने कि तासै नहेरिदिने हो। त्यो पारा चाहिँ नगरौँ यसपालि। अब गर्ने हो भने अन्तिम लडाइँ लडौँ भनेर गर्ने हो कि लास्टमा उयो तुहाइदिन्छन्। हेर्नु तपाईँ हाम्रो कुरा सुन्दै सुन्दैनन् लास्टमा। त्यही भएर मलाई चाहिँ घरिघरि चाहिँ यिनीहरूले लड्न लडे
तपाईँ आन्दोलन चाहिँ गर्ने तर खतरै तालले गर्ने भन्नेमा हुनुहुन्छ।
त्यस्तो हुँदै हुन्न कि दुइटै कुरा हुन्न।
गऱ्यो भने अन्तिम अन्तिम खतरा लडाइँ लड्ने होइन भने चाहिँ एकछिन रोक्नु न यार।
तपाईँले भनेको सुन्नु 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 सुन्नु, तपाईँ सुन्नु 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 सुन्नुहोस्, तपाईँले दुईटा आन्दोलन भन्नुभयो, एउटा जुन चाहिँ लिड गरेको मान्छेको भन्दा हाम्रो पब्लिककै लिड गरेको भन्दा पब्लिकले लिड गरेको आन्दोलन त लिड गरेको आन्दोलन भन्दा पनि भयङ्कर हुन्छ फेरि, बुझ्नुभयो नि? एउटा लिडरले लिड गरेको आन्दोलन चाहिँ बरु त्यो म्युटै गरेँ के मैले सबैलाई ज्ञान दिएर बस्नु पर्ने, म निस्किन्छु नि आफै। ल तपाईँहरू।
हेत्तेरिका घुमन्ते दाइ त्यसो नगर्नु भएको हुन्थ्यो नि, कस्तो राम्रो कुरो गरेर मैले
मलाई लगाइदियो फेरि, मैले के गर्नु, मैले केही गरेको छैन। मैले त तपाईँको सरलाई सरलाई बोल्नु भने हो।
फालिदिन्छु भन्नुहुन्थ्यो, म्युटै गरिदिनु भयो।
जहिले नि यस्तो विगतको इतिहास हेर्दाखेरि जहिले नि आन्दोलन भएको 5-7 दिनपछि बजार बढेको छ साथीहरू। लास्टै तपाईँलाई उही घर चाहिँ उही ग्यास सिद्धिने, छोराछोरीको फिस तिर्न अप्ठ्यारो हुने होइन, भर्ना गर्न अप्ठ्यारो हुने अवस्था छ भने चाहिँ बेच्नुहोस्, यताउतिबाट मिल्दैन भने। होइन भने चाहिँ अब यस्तै यस्तै बेलामा चाहिँ अलिकति बढी प्यानिक भएर चाहिँ सेयर फाल्दाखेरि पछि फेरि तपाईँको माथि गएर किन्नुपर्छ। अहिले बेचेको पैसा त्यो हातमा नआउँदै माथि गएका धेरै छन्।
त्यही भएर चाहिँ अब हेर्नुहोस्, होइन मलाई त 1800 फेरि आउँछ जस्तो लाग्छ भने अब बेचेर निस्किनुहोस्। अब त्यही हो मेरो कुरा त, सिम्पल।
अस्ति पनि 1900मा आन्दोलन थालेर 1800मा आएर लो लगाएको हो होइन अस्तिको आन्दोलनमा। अब यसपालि पनि यस्तै 1900तिरबाट सुरु भएको छ। अब जेसुकै होस् मतलब भएन, मान्छे त्यही भएर चाहिँ आन्दोलन गर्नु हुँदैन, बजार घट्छ भनिरहेछन् है चापागाई सर। अब तपाईँ चाहिँ के को पक्षमा हुनुहुन्छ भन्ने कुरा मैले बुझिनँ कि आन्दोलन गर्ने
यस्तो हो, म आन्दोलनको पक्षमा छु, तर चाहिँ बिचमा चाहिँ त्यो आन्दोलन चाहिँ अब चाहिँ खतरा हुन लाग्यो है, लगानी गर्दाहरू चाहिँ हामी सडकमा 10,000 15,000 जम्मा हुन लाग्यो भन्ने बेलामा ठुला खेलाडीले ए यहाँ त हामीलाई चाहिँ अट्याक हुन लाग्यो यार, यो भएन, यो ठिक भएन भनेर हस्तक्षेप गरेर बिचमा दुई चारवटा बुँदा चाहिँ गरे जस्तो गर्ने, अनि त्यसैलाई चाहिँ उपबुँदा भन्ने थप्ने, उही टाङ टुङ पार्ने, अनि टुसाइदिने, आन्दोलन तुहाइदिने, त्यसपछि उही फेरि खेलोमेलो उही एउटै हो। त्यो भयो भने चाहिँ तपाईँ हामी घाम खाने हिँडेर त्यो मिनरल वाटरको बोतल बोकेर हिँडेर काम छैन। होइन भने चाहिँ हामीले चाहिँ कसैको कुरा सुन्दैनौँ, हाम्रा चाहिँ माग यिनी उनी हुन्, हामी चाहिँ सबै अध्यक्ष सबै सदस्य हामी हो, हामी सबैको सिग्नेचर चाहिँ सबले सिग्नेचर गर्ने भने सबैको एउटै भयो भने म बल्ल चाहिँ आन्दोलनमा जाने, नभए नजाने। धन्यवाद। अब आन्दोलनमा गएपछि बल्ल थोपडा पनि देखाउने, अनि माइक बोकेर चाहिँ एकछिन यी भ्रष्टाचारीहरूलाई सातो पुत्लो उडिने गर्ने दिने पनि हो त्यही बेला, नत्र चाहिँ चुप लाएर घर बस्नु। धन्यवाद।
त्यो तल सय नआए नीति र बुल दुइटै आउँदैन भन्ने मान्छेलाई तान्नु तान्नुमा।
उहाँ बोल्नुहुन्न, उहाँ बोल्नुहुन्न, आउनु पनि हुन्न।
के सहयोग गरेर बुझाउँछ
महाराजको दरबार कता खुलेछ? आन्दोलनमा एकबद्धता जनाउन जानु पर्यो नि त्यतातिर। कहाँ हो खै खुलेको? ए चुकुम सर कहाँ हो?
आन्दोलनमा एकबद्धता जनाउँदाखेरि तर चाहिँ दुई चारवटा कुरा चाहिँ मैले दिपेन्द्र अग्रवालको सुनेछु, उहाँले चाहिँ पहिलाको भन्दा पनि खरो तरिकाले बोलेको हुँदाखेरि चाहिँ अध्यक्ष चाहिँ दिपेन्द्र अग्रवाललाई बनाउनु पर्छ है सायद। म त त्यसरी बोल्छु, किनभने म कुनै बेला दिपेन्द्र अग्रवालको कट्टर विरोधी पनि हो, तपाईँहरूलाई थाहा छ भने अहिले चाहिँ उहाँले बोलेको कुराहरूमा म 99.99% चाहिँ सहमति पनि जनाइदिन्छु कि समय समयकी बात मुर्गी मारे लातो। अहिले ठिक छ।
दिपेन्द्र दाई मान्दैन नि, के अरे उस गर्नु नेतृत्व गर्नु भने पनि मान्दैन, पहिला पनि नमानेर यो अरू दुई चारजना फटाहरू
नमान्ने होइन कि यो दुई चारवटा फटाहरू तलबाट खुट्टा तानिदिन्छन् अनि मानेर के गर्ने र?
अगाडि। होइन होइन होइन, नमानेकै हो यो रोहन कार्की, उसले नमानेर रोहन कार्की हाइलाइट भएको हो, नभए त्यो मुलालाई कसले चिनेको थियो र? उसले नमानेको, अलिकति बोल्नमा त्यहाँ अलिकति अगाडि आएको ऊ गरेको भएर त्यही दाइकै चम्चागिरी गरे भएर हाइलाइट भएको हो।
त्यही त तन मन धनले सहयोग गर्छु रे, तर त्यो समितिमा चाहिँ बस्दिनँ रे भनेको हो।
बस्दिन हो, उसले पहिला पनि त्यही नै गरेको हो, टिसर्ट सिसर्ट किनेर खाजा खुवाएर सब गरेर ल्याएको हो यी केटाहरूलाई। अहिले केटाहरू आफूले आफूलाई मै हो बुल भन्न थाले, नभए चाहिँ दिपेन्द्र दाईकै त्यो के भन्छ त्यो पिछवाडा सुँग्दै सुँग्दै आएका हुन् यिनीहरू, नआएका होइन नि। हेर्नुहोस्, हामीले पनि देखाएको हो, आन्दोलन गएको हो, त्यही छ, देखेकै हो, लागेकै हो, आन्दोलनमा देखेकै हो होइन। अब उसले बुढाले गर्यो भने चाहिँ एकदम हाकी खालको स्वभाव भएको मान्छे हो, राम्रै हुन्छ। हेर्नुहोस्, तिलक दाईको भन्दा 10 गुणा राम्रो हुन्छ, त्यो चाहिँ हो, तर गर्दैनन् हेर्नुहोस्। अनि अरू गर्ने नेतृत्व त्यस्तोसँग नेतृत्व लिएर गर्ने मान्छे भएन हेर्नुहोस्। हाम्रो त्यो अर्को एकजना भाइ थियो नि, त्यसको नाम के अरे, यो अहिले 62 नम्बर ब्रोकरमा लागेको आदित्य, आदित्य भाइले म गर्छु है, म नेतृत्व गर्छु, मलाई साथ गर्नु न त भन्दाखेरि चाहिँ यी बुढाहरूले चाहिँ तपाईँ बच्चै हुनुहुन्छ भनेर साइड लगाइदियो हेर्नुहोस्। नभए ती भाइ पनि नेतृत्व गर्ने खालका हक्की स्वभावका छन् है ती भाइ पनि। हेर्नुहोस्।
आदित्य भाइले त अब त्यो नेतृत्व गर्न नसकेर अस्ति तिनवटा बोलाएर भिडाइदिइहाले नि, तिनले त काम पुऱ्याइहाले नि। सहयोग नगरेको पर्ला तिनटै छ नि।
सही गरे है,
यस्तो जता पनि यस्तो हो कि नेतृत्व कर्ता कस्तो हुनु पर्यो भने जता पनि चम्चागिरी गर्ने खालको होइन कि, जे बोल्छ नि त्यो गर्ने खालको चाहियो क्या। अब त अति भइसक्यो यार, कहिलेसम्म सहने यार, वाक्क भइसक्यो सर हामी पनि। लगानी गर्न भन्यो के गर्ने
यो हाम्रो नगराज सरको फरक धार हुन्छ यो आन्दोलनको बारेमा चाहिँ, र सुनौ भनेको आज बुढा आएन यार, बोल्दै आएनन् माथि।
होइन। उहाँ पनि फरक धार त हुन्छ, तर सबै एकजुट भएपछि त उहाँ पनि त हाम्रै ग्याङमा आइहाल्नुहुन्छ नि। तर यहाँ 10वटा झोले सङ्गठन भइदिने, अनि त्यहाँबाट लास्टमा कुरा त आइन दुई हुने भएर त हो नि फरक धार हुन्छ। ल उहाँ कोही पनि छैन अध्यक्ष फध्यक्ष, कसैलाई पक्ष केही पनि छैन, हामी सब एउटै हो भन्ने त उहाँ आइहाल्नुहुन्छ नि, त्यो सिम्पल छ नि।
उहाँ पनि हकी स्वभावको मान्छे हो, त्यो त ठाउँमा त सही छ नि कुराहरू त।
हाम्रो घुमन्तेलाई बनाइदिउँ कि अध्यक्ष यार, हामी 500 जना सदस्य छौँ क्लब हाउसमा।
ए घुमन्तेलाई बनायो भने त्यो लडामाथि गएर उयो साथी साथीमा पिटापिट बनाउनु लाग्यो क्या।
ठिक छ त यार, सबै मिलाउँछन् उनले। हाम्रो 500 छौँ कि हाम्रो 500 भोट भइहाल्ने भयो क्लब हाउसबाट, अरू यता भइहाल्छ कि। घुमन्तेलाई बनाइदिउँ।
हाम्रो घुमन्तेजीलाई चाहिँ आन्दोलनको नेतृत्व गर्न लाग्यो भने चाहिँ सबैजना साथीहरू हेलमेट लगाएर आउनुपर्छ है यहाँ।
त्यसो गौतम सर, हाम्रो राधा म्यामले ल्याउनु पऱ्यो कि अहिले त उसको त उहाँको त हस्बेन्ड पनि पुलिस जस्तो लाग्थ्यो है।
केही हुँदैन
यिनी दुईटामा एउटा
आँखामा पट्टी लगाएर चाहिँ आउने हो कि?
होइन, राधा म्याम पनि बन्ने कुरो चाहिँ थियो, तर राधा म्याम पनि बन्ने कुरो चाहिँ थियो, तर सर चाहिँ के आयो भने ड्रेसिङ टेबल चाहिँ अगाडि आन्दोलन गर्ने ठाउँमा हुनुपर्छ भन्ने कुरा आयो। त्यो मेकअप गर्ने टेबल के ड्रेसिङ टेबल कि के भन्दो रहेछ, त्यो अगाडि चाहिन्छ नि। अब त्यो चाहिँ जुटाउन नसकेर क्यान्सल भएको हेर्नुहोस्।
हो, हामीले खर्च नि पुऱ्याउन सक्दैनौँ।
त्यो खर्च एकजना ब्युटिसियन र ड्रेसिङ टेबल चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ भन्ने चाहिँ कुरा आउँछ हेर्नुहोस्। त्यति खर्च चाहिँ अलिक बेहोर्न घाटा परेको बेलामा बेहोर्न नसकिने अवस्था छ हेर्नुहोस्। अहिले हामी घाटामा छौँ।
अहिले पनि त्यो के सङ्गठनको उसै हो, अहिले पनि हाम्रो त्यो राधा म्याम के लगानीकर्ता सङ्गठन के को अहिले पनि छ त्यसमा पोजिसन।
अब भोलि पर्सि तिन चारवटा डिल फाइनल भइसक्यो।
म त अध्यक्ष नै हुने उहाँ त अध्यक्ष नै हुने।
कसले आउँदैन पैसा भने घुमन्तेजी 3 अर्बको त डाटा सेन्टर बन्न लाग्छ, सम्झौता भइसक्यो, अब पर्सि साइन हुँदैछ, इन्डिया योटाले बनाउँदैछ काठमाडौँमा। तिन चारवटा डिल फाइनल भइसक्यो, पैसा आउने
जम्मा जम्मा कुरो हुने 200 कति अर्बको छ होइन त कुरो, 200 कति अर्बको कुरो छ जम्मा होइन।
कन्फर्म भएर स्टार्ट हुन लागिसक्यो। तपाईँ प्रगति छैन भन्नुहुन्छ। ए पाँचवटा त अहिले नै भइसक्यो कन्फर्म।
त्यसो भए भोलि मार्केट हल्ट हुने भयो, भोलि सर्किटहरू हल्ट हुने भयो।
त्यहाँ अब
अनि सुशीला दिदी अचेल क्लब हाउसतिर आउनुहुन्न के हो घुमाउने त?
यो योटा भन्ने इन्डियनले हालेको छ यो चौधरीसँग मिलेर
तलै हुनुहुन्छ दिदीलाई बोलाएको आउनु नि भन्न माथि। दिदी तल।
काठमाडौँमा खोल्ने।
अनि घुमाउँदै दाइलाई वार्ता संयोजक बनाउँदा के हुन्छ?
घुमन्तेजी, हाम्रो सुशीला दिदी चाहिँ मोबाइल बिग्रिने बेला मात्रै माथि आउने हो। अहिले चाहिँ सुशीला दिदीको चाहिँ त्यो के रिचार्ज गर्ने बेला हो, रिचार्ज गर्दै हुनुहुन्छ। फुल रिचार्ज गरिसकेपछि चाहिँ अनि त्यो मोबाइल बिग्रिन्छ, अनि बिग्रिने बेला मात्रै आउनुहुन्छ माथि।
हो,
कुन कम्पनी कति भाउ पुग्यो भन्ने? मेरो मोबाइल बिग्रियो भाइ हो, यो मोबाइल कम्पनीको भाउ हेर्ने त मैले यतिमा किनेको।
यो कम्पनीको हेरिदेऊ त भाइ हो भनेर चाहिँ दिदीले।
कति कति नाफा भएछ मलाई त हिसाब गर्न पनि आउँदैन। मैले यति
होइन, दिदीले अहिले गोर्खापत्र हेर्दै हुनुहुन्छ, चस्मा लाएर गोर्खापत्र सबै आउँछ।
अहिले दिदी चाहिँ मोबाइल रिचार्ज गर्दै हुनुहुन्छ हेर्नुहोस्, भट्टाभट रिचार्ज गर्दै हुनुहुन्छ। डाउनलोड गर्ने बेला के अरे अहिले चाहिँ ब्यालेन्स सिधाउने बेला भएपछि चाहिँ ब्यालेन्स खर्च गर्ने बेला भएपछि माथि आउनुहुन्छ।
होइन, सबै गोर्खापत्र हेर्दै हुनुहुन्छ चस्मा लाएर।
अहिले ब्यालेन्स गर्दै हुनुहुन्छ।
अहिले किनेको
अहिले सुशीला दिदीले अलिअलि त्यो
सोमराजजी पनि आउनु भएको छ। ल सोमराजजी, तपाईँको पनि कुरा राख्नुहोस् त। सोमराजजी, लु तपाईँको पनि कुरा राख्नु त।
अलिअलि
मान्छे त मैले
पत्रिका पनि काटकुट पारेर राख्नु भएको छ।
म भेटेर कति
सनराइज म्याम त हराउनु भयो त।
घुमाउँदै त सनराइज म्याडम खै त।
सनराइज।
त्यही त, कति भयो मैले
युबिना म्याडम हराउनु भएको कति भइसक्यो।
चिनेकै छैन।
हाम्रो नरासी सनराइज।
तपाईँले फेरि नवराज सरलाई झगडा गर्ने सर भने के भने यार तपाईँ यार, भीष्म सर यार, तपाईँलाई कुन दिन कुट्छ है कुन चाहिँले।
अहिले के कुट्ने यार, तपाईँले कुट्छ
त्यति मात्रै त्योभन्दा अगाडि टक्ली नबनाउँदै भनेको।
जे हो त्यही भनेको यार घुमन्ती सर, हो त झगडा गरेको थिएँ।
मैले के सुने हो यो के अरे के न के नवराज दाई भने हो? के सुने जस्तो?
टक्लु नबनाउँदै भनेको।
ए, त्यस्तो नभनौ न यार। श्रीकेश के अरे श्रीकेश भनेर त जेमा नि प्रचार दिइरहेको हुन्छ त यार। त्यो कसैले लाउनु भएको छ? त्यो आउँछ हो कि
नेपालमा यो कपाल नहुने मान्छेहरू निकै छन् कि क्या हो?
स्क्याम हो है,
यसको ब्रान्ड त निकै चलो हो।
स्क्याम हो है त्यो चाहिँ।
त्यो त मैले यार पनौतीमा
मान्छे खेती गरिरहेको हुन्छ, आधा
लगाएको लगाएको
त्यो
सबै स्क्याम गरिरहेको हुन्छ, त्यो स्क्याम हो।
लगाएको लगाएको एउटा एक बोतल नसिद्धिन्जेल चाहिँ लगाएको चाहिँ तपाईँको कपाल झर्न कम भएको हो कि जस्तो चाहिँ लाग्छ।
त्यसपछि चाहिँ उयो हो पारा।
होइन, हिजो
नरोक्नु पर्यो, हेयर सिरम किन्न चाहियो। यो स्क्याम हो।
हिजो कमेडी एकैछिन साथी,
त्यसको तेल लगाएर भन्दै हुनुहुन्थ्यो नि अस्ति होइन?
हिजो कमेडी च्याम्पियन हेरेको नि त्यसैको प्रचार आइरहेको थियो होइन। आज चाहिँ त्यो क्रिकेट हेरेको, क्रिकेटमा नि पुरा म्यान अफ the match त त्यसैले दिइरहेछ यार। सब
क्रिकेट।
बवाल यार, बवाल हान्यो केटाहरूले। ल मलाई क्या घुमाउँदै सर आज जित्ला र
मलाई अस्ति हङकङ दुबईसँग हारेर आएका यिनीहरू नि, फेरि यिनीहरू गाला फुट्ने गरी हान्नुपर्ने। हङकङ र दुबईसँग हारेर आएको।
हाम्रो टिम र यो हाम्रो नेप्से एउटै छ नि घुमन्ते सर। अब त के जित्ला र भन्ने बेलामा चाहिँ फ्याटै जितिन्छ होइन, यसलाई त जितिहाल्छ नि भन्ने बेलामा त फ्याटै। अब चाहिँ बढ्छ, कन्फर्म बढ्छ भन्ने बेलामा सरलाई सुन्नु हुन्छ अनि यार अब त खतम भयो, अब सक्यो, अब बढ्दैन भन्ने बेलामा फ्याट्ट बढ्छ यार।
जितो।
नेपाल।
आज जितो नेपालले।
ए श्री सर तपाईँ कस्तो धोकेबाज मान्छे यार। श्री सर लास्टै धोका दिनु पनि यार।
बुढा किन हो किन?
त्यस्तो यार। अनि तपाईँलाई ककनी जाउँ भनेको हामीलाई उहाँ कहाँ पुर्याइदिनु भयो यार तपाईँले ककनी जानु लाग्यो मान्छेलाई।
बुढा मान्छे बिहानदेखि फोन गर्न लाएर कुरेर बसेपछि लुसुक्क पूर्व भनेर पश्चिमतिर लगाइदिने यार।
तपाईँले गर्दा हो क्या त जम्मा बाटो बिग्रिएको थियो, यता नआउनु भन्नुभयो अनि हामी कहाँ जाने कहाँ जाने भनेर यार।
फटा मान्छे अनि के अन्त जाँदा चाहिँ हामीलाई सम्झिनु नहुने?
तपाईँलाई मैले नसम्झे होइन, सम्झेको हो होइन। तपाईँले चाहिँ लास्टै धोका बेमान दिनु।
मलाई
खासमा हाम्रो दिमागमै ककनी बनाइसकेको थियौँ हामीले होइन। तपाईँले हामीलाई उता तपाईँको गाउँतिर जानै दिनु भएन कि।
कस्तो जानै दिन, जानै सक्दै नसक्ने भने होइन नि, बाटो कति छ भरे यहाँ अस्ति उसले कसले उ गरेर झगडा चिज गर्लान् भनेर मात्रै बाटो मेन्टल्ली प्रिपेयर गराएको हो नि त त्यो भने नजानी सक्दैन भने होइन नि त।
खास त ककनी नै भनेको त्यहाँ ककनीमा पनि टाउट साउट छन् कि अरे, टाउट फर्महरू होइन।
दामी दामी छ, दामी दामी ओरिजिनल त्यो ट्राउटको ओरिजिन नै त्यही हो।
बुढा अस्ति चाहिँ ए खतम छ भन्नुभयो यार, हामी उता गयौँ अहिले।
पहिला ट्राउट भिलेज भनेर त्यत्रो चर्चा चलेको।
यस्तो तालले पनि हुन्छ त।
अनि
छोडिदिने। घुम्न जानु होला। गोरु पश्चिम लाग्छ कि पूर्व भन्नु न बरु रवि भाइ।
कहाँ हो भन्नु त, म त्यसलाई फक्लाकै रिमुभ हानिदिइहाल्छु।
अब लखेट्ने भोलि पूर्व।
WILD TRAD भन्ने कहाँ हो? WILD कहाँ छ तल हेर्नु पर्यो।
अब मुख चर्छ लेखेछ, मुख चर्छ लेखेछ, के भनेको भने के भने उडाइदिनु भएछ।
ल ल।
यस्तो पाराले नि हुन्छ त। अनि सिरी सर तपाईँलाई चाहिँ उता उत्तर बोलाएर अनि उहाँहरू चाहिँ के पूर्व लायो हो?
होइन, मैले श्री सरलाई चाहिँ के भनेको थिएँ नि, श्री सर अब ककनी जाने कार्यक्रम बनाउनु पर्यो, ककनीतिर टाउट साउट खाना मिल्ने भन्ने रिसोर्ट के छ यसो बुझ्नु न भनेको। ए बाटो खत्तम छ बुढा यतातिर त भने अनि हामी उता हिँडेको।
यहाँ हाम्रो नेप्से अब्रोले यहाँ लेखेका छन्, के हो यस्तो कुरो? खै ती बुढा, खै ती बुढा
श्री सर तर्सिए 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 लक्ष्मी सर, श्री सर तर्सिए।
किन तर्सिने र?
श्री सरलाई अनि म पुगेपछि आउनु न भर्खर।
हाम्रो
श्री सर तपाईँले फोन गर्दाखेरि हाम्रो फर्स्ट लट पनि सिद्धिएको थिएन, हामी अब अनि बेलुका सेकेन्ड लट त बाँकी
मान्छे अनि अब सिद्धिसकेर त्यति ढिलो भएपछि अनि त्यही नै अर्काले खोज्दाखेरि पो अनि पुगेँ। म त कहाँ हराएँ भन्छु होइन, खोज्छु त के भन्ने, यहाँ भन्नुहुन्न, अब छुट्टै गाली गर्नुपर्छ, गाली गर्ने।
भेटाएर दिनु न, दह्रो दिनु न भेटाएर।
भेटाइहाल्ने हो, अर्कोपल्ट भेटाइहाल्न दिनुपर्छ, त्यो तिनै भाइलाई दिन्छु।
हामी तिन भाइ गएका हुन्।
हामी पाँचजना थियौँ।
होइन।
होइन, जान चाहिँ पाँच भाइ गएको अरे, दुई भाइ चाहिँ स्याडोमा बस्यो।
यो जग्गाको भाउ लास्टै सस्तो भएको छ कि क्या हो?
कहाँबाट के कुरा आयो?
अँ, टाढोमा
को को के अरे गएको चाहिँ को को हो पाँच भाइ?
स्याडोवाला चाहिँ कताको भन्नु?
मैले चिनेको छैन।
सरले चिनेको छ।
को अर्को दुईजना चाहिँ को हो लक्ष्मी दाई?
हजुर?
अब दुईजना पनि साथीहरू नै हो।
को क्लब हाउसको हो भने नाम सुनौँ न भने क्या।
उहाँहरू बोल्नुहुन्न, यहाँ माथि आएर बोल्नुहुन्न।
बोल्नुहुन्न, तपाईँले चिन्नु भएको जे भए पनि ल सर बोल्नुहुन्छ।
बोल्नुहुन्न यहाँ माथि आएर।
ल एकजना मैले गेस गरेँ, एकजना चाहिँ को रहेछ अब सम्झिँदैछु है म।
तपाईँले के गेस गरे मान्छे को हो भन्नु त?
त्यो त मिलिहाल्छ नि।
एकजना चाहिँ मैले गेस, बाबा स्याडोमा बस्न रुचाउनुहुन्छ भने चाहिँ मैले पत्ता लगाइसकेँ एकजना को हो, एकजना
एकजना को हो भन्नु न त।
ए
तपाईँले
एकजनाको उत्तर आइसक्यो। अब एकजनाको आउनु बाँकी।
ए थाहा हुने साथीहरूले च्याटमा हानिदिन्थ्यो यार, फेके जति भए पनि फ्याट्ट।
पोल दुइटैको
च्याटमा त फेकेहरू जम्मै मै हो, मै हो भन्छन् त।
होइन, थाहा भइसक्यो। स्वयम्मुख सर।
कुसुन्तीको सर हो ल सर, कुसुन्ती।
होइन,